राबाको नै होइन, 10 11 12, सरी 9 10 11, त्यसको क्यान्डल बिस्तारै एकमाथि अर्को एकमाथि अर्को बन्दै गएको।
हजुर,
त्यहाँ चाहिँ ट्रेडरहरूलाई स्वाभाविक छ, किनकि उसले अर्को पनि जुलाईको त्यो डाउनभन्दा लोवर लोभन्दा माथि बनाएछ। त्यहाँ ठ्याक्कै लागिरहेको थियो यो मार्केट यो अब माथि जान्छ, त्यहाँदेखि 3 सर्किट लागेछ। त्यस्तै थुप्रै छन्, जस्तो कि यो एसआरएलआई त्यो के भन्छ सानिमा फाइन इन्सुरेन्सहरू होइन, रिलायन्सवाला 18% उसको घोषणा गरेछ र उसको ठ्याक्कै तल आएको अवस्था छ। यस्तोमा दुईवटा मात्रै इक्जाम्पल दिएँ, हाइड्रोमा नभनौँ, थुप्रैमा म पनि पोजिसन लिएछु, घटाइदिन्छ बोल्दाखेरि म 5-6 वटामा छु। सर थुप्रै यस्तो छ जो चाहिँ जति घट्दा पनि स्टप लस हिट गरेको छैन 2-3 दिनदेखि। त्यसैले ऱ्यान्डमली आएर अत्याउने डराउने, सर एउटा म्याच्योर व्यक्ति हुनुहुन्छ, विज्ञ नै ठान्छु म पनि टेक्निकलको, तर अलिकति कस्तो कस्तो लाग्यो सर, यति म भन्न चाहेँ।
मैले चाहिँ स्वरूप सरको चाहिँ सुन्न पाइनँ है, के भन्नुभएको थियो, के किसिमको आशय व्यक्त भएको थियो, मैले सुन्न पाइनँ। तपाईँको कुराले चाहिँ उहाँले चाहिँ अलिकति
होइन, उहाँको आवाजमा धेरै निराशापन र होइन निर्दय हुन्छ मार्केट, यो हुन्छ, यस्तो छ उस्तो छ, खै।
मोनिका म्याम अनि हाँसेर बोल्यो भने हजुरको यसले बेचेर बसेछ अनि हाँस्छ भन्छन्, अनि निराश भएर बोल्यो भने ए अब यसले यस्तो गर्यो भन्छ, अनि के गर्ने भने क्लब हाउस कि नआउनु पर्यो, के गर्ने मोनिका?
अनि मोनिका
होइन होइन
केही पनि नभने
म्यामले उदाहरण दिनुभयो, के छ हामी त्यतै लाग्नुपर्ने हो त?
किन है हाम्रो
होइन होइन, लाग्नु पर्दैन, त्यो त मारी त्यसको खेला खतम भयो, त्यो नगर्नु, मैले भनेको नकिन्नु है, सर्किट सर्किट मारेर त्यो खतम भयो।
होइन मोनिका म्याम, मलाई तपाईँले भन्नुभएको कुरा चाहिँ मलाई नराम्रो लागेन, सही नै हो।
ए होइन।
यस्तो स्क्रिप्टहरू त तपाईँको मौका मेरोमा त लिस्टमै छ होइन। अब त्यो मात्र छैन, अरू दुई तिनवटा पनि छ। त्यो बढ्नुको कारण, त्यो कारण के हो भने फर्स्ट कारण लो क्याप होइन, लाखमा आउँछ, 10 लाखभन्दा तल भएको फ्लोटमा भएको सेयरहरू हो। र यसमा चाहिँ फन्डामेन्टल मैले त्यति हेर्दिनँ, तपाईँलाई थाहा छँदैछ। र यस्तो स्क्रिप्टहरूमा कसैलाई म रिकमेन्ड पनि गर्दिनँ, कसै छिरिहाल्यो भने पैसा कमायो भने जे होस् जे राम जे कि होइन, उसले राम्रो नै गर्यो भन्छु। तर कुरा चाहिँ के हो भने माथि बढ्दाखेरि ठिक छ, रमाइलो छ, तर घट्दाखेरि चाहिँ अलिकति प्यानिक चाहिँ हुन्छ होइन। अब यो आजको मार्केटै हेर्दाखेरि पनि त्यो स्याडोमा त मान्छेहरू चाहिँ कतिजना त पऱ्यो होला होइन, कतिजनाले फाले पनि होला। यसमा चाहिँ कमेन्ट गर्न चाहिँ म सक्दिनँ, किनभने लो क्यापमा त्यति एनालाइसिसले गर्दैन। हेर्नु, लो क्याप मात्र थिच्ने हो, कसैलाई नभन्ने हो, कमाएर निस्किने हो भन्नु पनि पर्दैन होइन। अनि अर्को कुरा के हो भने मैले खास भन्न खोजेको के हो भने अहिले जुन हुन्छ नि बजारमा एकदमै आश देखाएर दिने फसाउने काम गरिरहेको छ नि, त्यो कुरा मात्र मैले गरेको हो। बजार त सुन्दर होला, कसै कसैको लागि होला, तर सुन्दर भन्दा नि त्यसमा चाहिँ धेरै कुराहरू छ, सुन्दर मात्र छैन, त्यति हो।
होइन, ठिकै हो। अब यो स्वरूप सरले आफ्नो टेक्निकल जुन विद्याले चाहिँ दिएको हो त्यो कुरा भन्नुभएको, उहाँले आफूले बनाएर भनेको चिज होइन। यसलाई मान्नु नमान्नु भन्ने कुरा कसैलाई जबरजस्तीको कुरा होइन। अब के देखिन्छ त तपाईँको टेक्निकलको हिसाबमा भनेर साथीहरूले चाहिँ सोद्धाखेरि उहाँले चाहिँ दिएको जवाबमा त्यो चाहिँ भएको हो र त्यो चाहिँ धेरैको कुरा पनि त्यस्तो छ, त्यसमा आत्तिनु पर्ने कुरा केही पनि छैन। हामीले नमानौँ न, होइन? तपाईँहरूले चाहिँ धर्का माथितिर चाहिँ अडाएर राख्नुहोस्, माथि सपोर्ट गराउन सकियो। यो टेक्निकल अलिकति जानेको मान्छेले जे गरे चाहिँ पाइयो नि त, आफूले जे जान्ने छ त्यो बनाउन त होइन। तर चाहिँ उहाँले देखेको आफ्नो विद्यालय आफ्नो क्षमताले भेटेको अनुसारको एनालाइसिस गर्दाखेरि त्यही देखियो, यसमा आत्तिनु पर्ने कुरो त केही पनि छैन। बढ्यो बजार, सबैलाई फाइदाको चिज भयो, राम्रै भयो होइन। त्यो टेक्निकल भन्ने चिज चाहिँ 100% चाहिँ यसलाई जहाँ चाहिँ धर्का पुग्यो त्यहीँ पुग्छ बजार भन्ने कुराको ग्यारेन्टी त छैन फेरि होइन। त्यस कारणले आफ्नो तरिकाले बुझ्नु पर्यो।
होइन, हामीसँग पनि छ फन्डामेन्टल। फन्डामेन्टल त म त बुझ्छु, त्यो लो क्याप पनि त फन्डामेन्टलै हो। जहाँ क्यापको कुरा हुन्छ, इपिएससी योहरूको कुरा हुन्छ, फन्डामेन्टल त सबमा छ होइन। र हामीसँग पनि त्यस्तो छ जो घटिरहेछ होइन, तर टेक्निकल हेरेर लगभग लगभग डबल बटम बनाइरहेको या उसको भनौँ नि डाइभर्जेन्स कन्भर्जेन्स हेर्दाखेरि अलि हायर हाई बनाएको जस्तो त्यस्तो त्यस्तो स्क्रिप्टमा हामी पनि छौँ, घट्छ पनि, त्यो छैन, त्यस्तो त छ, घटिरहेछ टाइम।
तपाईँ पनि हाम्रै ग्रुपमा हो म्याम?
हजुर,
हाम्रो ग्रुपमा हुनुहुन्छ तपाईँ?
तपाईँको ग्रुपमा?
तपाईँ कुनै आर्मीमा हुनुहुन्छ भने? ए हुनुहुन्न, ल ठिकै छ, ठिकै छ, भन्नु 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 भन्नु।
होइन, म कुनै आर्मीमा छैन, मेरो सबै सेक्टर हुन्छ।
ल है, आर्मी चाहिँ त तिन चारवटा बनिसकेको छ क्लब हाउसमा, कुन कुन आर्मीमा साथीहरू हुन्छ?
म कसैको फलोवर छैन र कसैको विरोधी पनि छैन। म मार्केटमा काम गर्न आउँछु, मार्केटले जे जुन बेला भन्छ, जुन स्क्रिप्ट भन्छ होइन, जुन सेक्टर भन्छ, म बस मार्केटको कुरा बुझ्छु।
हजुर हजुर।
उसको कुरा उसको भाषा मेरो नजरमा उसको भाषा क्यान्डल हो, चार्ट हो। चार्ट क्यान्डल इन्डिकेटरले जे भन्छ म त्यो गर्छु।
हजुर हजुर हजुर।
यहाँ सुनिरहेको हुन्छु, खास गरेर न्युजहरू हुन्छ, तर अहिले प्राय हुँदैन। अहिले प्राय मेरो अध्ययनमा टाइम जाने गर्दछ। अर्को अर्को लगाएको हुन्छु, म साइडमा राखेको हुन्छ है, तर प्रायः जसो टेक्निकल क्यान्डल योहरू अध्ययन गर्न, किनकि यो मार्केटमा मैले के पाइरहेको भने कि फन्डामेन्टलभन्दा बढी टेक्निकल काम गर्छ। अब तपाईँहरू कसरी बुझ्नुहुन्छ, मेरो बुझाइमा यो रहेछ।
हजुर हजुर।
किनकि म ट्रेडिङ गर्नको लागि चाहिँ टेक्निकलमा बढी जोड दिन्छु।
हजुर।
हस्,
अनि मोनिका म्याम यति हराउनु भयो, यतिको मिठो ज्ञान भएको मान्छे हजुर कता हराउनु भयो?
होइन, म सधैँ सुन्छु, तपाईँहरूको सब कुरा सुनिरहेको हुन्छु,
अनि
हराउनु भएको
अलि
मोनिका म्याम,
छैन, तल हुनुहुन्छ हो।
बोल्न मन लाग्थ्यो।
योभन्दा पहिला मोनिका म्यामले फन्डामेन्टललाई बढी जोड दिनुहुन्थ्यो कि अब टेक्निकललाई जोड दिन थाल्नु भयो हो मोनिका म्याम?
होइन सर, समय समयको कुरा हुन्छ सर, समय समयको कुरा हुन्छ।
पछिल्लो आयो।
बुल सुरुवात र इन्ड त्यो इकोनोमीको कारण हुन्छ र मौद्रिक नीतिको कारण हुन्छ, र त्यो बुलको सुरुवात र इन्डको बिचमा जुन हुन्छ कि कुनै फन्डामेन्टल त्यो फन्डामेन्टली स्ट्रङ कम्पनीहरू र उसको भविष्य फ्युचर राम्रो छ, त्यो कम्पनीहरू एकदम लो भ्यालुएबल प्राइसमा आयो भने त्यो किन्ने।
हजुर।
जस्तो एक दुई वर्ष अगाडि तपाईँ म इक्जाम्पलको लागि दिन्छु, साइन म सधैँ बोलिरहेको थिएँ, 200बाट 3 गुणा त्यो भइसक्यो, भएछ कि छैन? तपाईँ चार्ट खोलेर हेर्नुहोस् है। त्यो बेला एउटा सबभन्दा लो लगायो, फन्डामेन्टल हेऱ्यो, राम्रो मजबुत कम्पनी छ, त्यसमा राखेर छोडिदिए होइन।
भयो म्याम, भयो।
अर्को दुई चारवटा त्यस्तो छ, जस्तो कि एसटिसी हेर्नुहोस् न कति गुणा भएको छ, एक दुई गुणा त्यो पनि भएको छ। अब हेर्नुहोस् अरू पनि छन्। र अहिले के हो ट्रेडिङ गर्ने त म अब त बुलको सुरुवात भइसक्यो, त अब म इकोनोमीमा ध्यान हुन्छ, तर त्यसको टकिङ गर्न मिल्दैन। म पहिला नै भन्थेँ कि 2023को लास्ट र 2024को सुरुवातदेखि बुल सुरु हुन्छ, भइहाल्यो, त्यसको काम खतम। त्यसपछि जो इन्भेस्टिङ थियो त्यसको पनि खतम। अब हो ट्रेडिङ गर्ने। अब ट्रेडिङ गर्नको लागि टेक्निकल हेर्ने हो होइन, कहाँ आरएसआईले के भनिरहेछ, म्याग्डीले के भनिरहेछ, मुभिङ एभरेजले के भनिरहेछ, त्यो क्यान्डल, यो चारवटा कुरा म हेर्छु र ट्रेन्ड, यो पाँचवटा कुरा म लेखेरै राखेको छु कि कुनै पनि स्क्रिप्टबाट इन आउट, एक्जिट र एन्ट्री गर्ने यो पाँचवटा जबसम्म मलाई सेटिस्फाई गर्दैन म न भित्र पस्छु न म बाहिर निस्किन्छु, चाहे जेसुकै होस् है।
अनि मोनिका म्याम, अनि तपाईँ टेक्निकल पनि राम्रै हेर्छु भन्ने कुरा गर्नुभयो, अहिलेको करेन्ट सिनारीमा नेप्सेलाई चाहिँ कसरी हेर्नु भएको छ त्यो पनि यसो राखिदिनु न।
बस हेर्नुहोस्, एकदम इमान्दारीपूर्वक भन्ने हो भने यो हेड एन्ड सोल्डर प्याटर्न त्यो चाहिँ नराम्रो हुन्छ।
हजुर।
अल ओभर चाहिँ नेप्सेको लागि यो तल जाने नै कुरा छ।
हजुर।
अब तल जान्छ भने कतिसम्म जान्छ? अब बुलिस हो हैन, बुलिस हो भने अलि माथि नै रुक्न सक्छ, तर त्यो तल आउँछ।
हजुर।
अब कहाँबाट फर्किन्छ त्यो एक्ज्याक्ट म भन्न सक्दिनँ, तर अहिले पनि धेरै यस्तो स्क्रिप्टहरू छन् जसमा ट्रेडिङ गरिरहेछ होइन। अब ट्रेडिङ त जोसुकैले पनि अलिकति रिस्कै लिएर गर्छन् होइन, त्यसमा अनि गरिरहेछ, सक्सेस पनि भइरहेछ। यस्तो डाउन ट्रेन्डमा पनि दिग्गज खेलाडीहरूले गरिरहेको देखिन्छ। कहिलेकाहीँ स्टप लस पनि हिट हुन्छ, हाम्रो पनि हुन्छ। पाँचवटामा तिनवटा सक्सेस भइहाल्यो, अब तिनवटामा 10% खाइहाले, दुईवटामा चाहिँ 5% स्टपै लस गरिदिए, अलिकति त भइहाल्यो नि, केही यताउति खर्च भइहाल्छ। त्यस्तो किसिमले जान्छ। 100% सही कोही हुँदैन।
अनि मोनिका म्याम, अहिलेको करेन्ट सिनारीमा तपाईँले चाहिँ अब फन्डामेन्टल स्क्रिप्टतिर जानुहुन्छ कि टेक्निकल अथवा बाई सिग्नलतिर भएको स्क्रिप्टतिर जानुहुन्छ? तपाईँलाई चाहिँ अहिलेको चाहिँ यो अवस्थामा चाहिँ तपाईँले चाहिँ के चाहिँ सिचुएसन अथवा त्यो के चाहिँ फलो गर्नुहुन्छ?
हेर्नु, अब त्यो इन्भेस्टिङको टाइम त एकदम लोएस्ट पोइन्टमा आएको थियो त्यति बेला थियो होइन।
हो हो, थियो थियो हो।
अब अहिले त ट्रेडिङ गर्ने हो, त्यसलाई छोडिदिनुहोस् है।
अलमोस्ट सबै सबै सेक्टरमा।
सब त्यो सबैमा मुभ गरिरहेछ। हेर्नुहोस्, ट्रेडरको काम के हो भने म 10वटा स्क्रिप्ट होइन भनौँ नि, मेरो आँखा पनि दुख्ने गर्छ, टाउको दुख्न थाल्छ। 50वटा हेरेँ है, अब हेर्दाखेरि यो हेरेँ कि राम्रो राम्रो प्याटर्न कुनमा बनेको छ, ठिक छ, र त्यो बनेको प्याटर्नमा सबभन्दा बढी लाभ हुने सम्भावना कुनमा छ।
हजुर हजुर
स्वाभाविक छ, एकदम लो क्यापमा छ होइन। कहिले काहीँ के हुन्छ भने हाइड्रोहरू चाहिँ माथि गएर तल आउने डाउन ट्रेन्डमा आइहाल्छ सर्ट टर्मको लागि, र उहरू बढेको छैन, ब्याङ्क बढेको छैन, तर उसको प्याटर्न हल्का चाहिँ देखिरहेछ होइन।
हजुर हजुर।
त्यसमा पनि ठिक छ, त्यतिकै पैसा बस्छ भने केही पर्सेन्ट 5% भए खाइहालौँला भनेर त्यो घुमाइराख्ने हो।
होइन, ब्याङ्किङ।
म जेन्युन भन्छु, अब यो कुरा सही हो, राम्रो हो, नराम्रो हो, मलाई थाहा छैन, म सिकिरहेको छु।
हजुर।
हेर्नुहोस्, ट्रेडिङ म योभन्दा पहिले गरेको थिइनँ है, म यसपालि ट्रेडिङ गरिरहेको छु।
ए हजुर हजुर। ए, अनि तपाईँले ट्याक्क एउटा चाहिँ हेड एन्ड सोल्डर चाहिँ भ्यालिड भयो भन्ने कुरा राख्नुभयो। अनि अबको पोइन्ट चाहिँ तपाईँले चाहिँ कता कुन लेभलमा, माथिमा कति, तलमा कति के देख्नु भएको छ त्यो यसो राख्नु न, सपोर्ट रेसिस्टेन्स।
होइन, त्यो मलाई भन्न आउँदैन है, तर जुन चाहिँ एकैचोटि अत्याउने खाले म देख्दिनँ, किनकि जुन रुलहरू छ नि बुलको कि म्याक्सिमम् 20% 25% जति म्याक्सिमम् त्यहाँसम्म झर्न सक्छ, त्योभन्दा चाहिँ तल झर्दैन होइन।
हजुर हजुर हजुर। अबको प्राइसबाट कि अब हाई प्राइसबाट भन्नु खोजेको अबको?
र होइन, हाई प्राइस 3000बाट,
ए ए, नेप्सेकै इन्डेक्सलाई कि स्टकलाई भन्नुभयो तपाईँले?
3000बाट होइन, टोटल इन्डेक्सलाई भनेको। अरू तपाईँ स्टक त हेर्नुहुन्छ भने हाइड्रोमा त 30-40% झरिसकेको छ, अरूहरूमा पनि होइन।
हो, हजुर हजुर हजुर
त्यो साइनहरू हेर्नु न, अर्को अर्को पनि त्यो नन लाइफमा पनि हेर्नु न होइन, त्यो भइरहेछ नि त। लाइफ जुन डिभिडेन्ड दिनेवाला छ, अलिकति बढी डिभिडेन्ड दिनेवाला छ, त्योहरू स्टक चाहिँ बढी झरिरहेको अवस्था छैन जसको फन्डामेन्टल राम्रो छ।
हजुर।
त्यस्तो त्यस्तो पनि देखिरहेको छु।
अनि मोनिका म्याम, तपाईँलाई चाहिँ करेन्ट सिनारीमा यो ब्याङ्किङहरूको अवस्था चाहिँ कस्तो देख्नु भएको छ अहिले करेन्ट सिनारीमा?
हेर्नु, ब्याङ्किङको के हो भने उसको बिजनेस अब उसलाई जे मार पर्नु थियो परिहाल्यो, किनकि उसलाई मार परेको थियो ब्याङ्किङको बिजनेसलाई चाहिँ सुरुवात भएको थियो कोरोनाबाट, र त्यो बेला कसैलाई थाहा थिएन, ब्याङ्क किन्दै थियो सबैजना होइन, कि र त्यसले अलि डिभिडेन्ड पनि दिइरहेको थियो किनकि उसको पहिलेको प्रफिट थियो।
हजुर हजुर। हो।
अब कोरोना कालको जुन गडबडी भएको थियो त्यो त प्रोसेस भयो, युजमा आयो त्यसपछि 2022 पछि, 2022 पछि आएर 23मा एकदम बिग्रियो, 24मा सम्हाल्ने कोसिस गर्दैछ, अब सम्हाल्दै जाने हो है। भविष्य त उसको माथि नै जाने देखिन्छ है। त्यसको फाइनेन्सियल इन्स्टिट्युसन जोसुकैको पनि, ब्याङ्क, विकास ब्याङ्क या अरू जे छन् होइन, माइक्रोको पनि हाम्रो अवस्था ठिकै देखिरहेको छु म, अनि ठिकै हो जस्तो लाग्छ। अब चाहिँ राम्रो हो।
ल, मोनिका म्यामलाई लास्ट क्वेसन, यो विगत 2.5-3 महिनामा चाहिँ तपाईँले चाहिँ कतिको चाहिँ राम्रो पर्फर्म गर्नुभयो, तपाईँका स्टकले कतिका राम्रो पर्फर्म गरे? अब त्यो अमाउन्टमा भन्नु परेन, पर्सेन्टेजमा यसो भनेर राखिदिनु होला, अनि अरूतिर जाउँला।
होइन, र ट्रेडिङमा चाहिँ राम्रै गरेको होइन, तर टोटल एकचोटि अमरेश सिंहको हङ्गामामा मैले एकै दिनमा ठ्याक्कै टपमा चाहिँ निस्केँ र बटममा अर्को दिन किन्न भ्याइहालेँ। अब कसरी मैले साइकोलोजीले काम गर्यो, मलाई आश्चर्य लाग्छ, आफै लाग्यो कि मैले कसरी यस्तो गर्न सकेँ। त्यो बेला भयङ्कर चाहिँ प्रफिट भएको, माथि बेचेर तल किनेको। तर अर्कोचोटि यो 3000मा आउँदा के भयो भने यो तिनवटा क्यान्डलसम्म लाग्यो म निस्किहालौँ। म कुन दिनको क्यान्डल भने यो 21 अगस्तको क्यान्डल मलाई लाग्यो कि म निस्किहालौँ, तर त्यो केक काट्ने हल्ला थियो नि, अनि लोभ 200 पोइन्टको लोभले मलाई लाग्यो कि 300 पनि जान सक्छ, 35 पनि जान सक्छ, म निस्किनँ।
हजुर हजुर। हो।
अनि म कुन दिन निस्केँ त्यो, त्यहाँबाट 25 तारिकको म निस्केँ है, 25 तारिकको निस्केँ, 25 तारिकको निस्केर केही पुरा प्रफिट जोगाउन सकिनँ मैले।
हजुर हजुर। हजुर हजुर।
तर फेरि मलाई के लाग्यो भने फेरि म पसेँ कुन दिन 2 सेप्टेम्बरको, त्यहाँ सत्यानाश भयो मेरो। त्यो किन पसेँ भने हो हो हो
त्यही त, ल त्यही त ओभरअल रूपमा चाहिँ मैले चाहिँ मेरो पोर्टफोलियोको यति पर्सेन्ट चाहिँ ग्रो गर्न सकेँ यो 2-2.5 महिना 3 महिनाको रेसियोमा। मैले एक्ज्याक्ट चाहिँ म्यामको चाहिँ बोली सुन्न खोजेको, म्यामले अलि लामो बनाउनु भयो।
होइन, के भयो भने लगभग लगभग पोर्टफोलियो त राम्रै गएको थियो, म उसको गिन्ती गर्दिनँ इन्भेस्टिङको, तर उसको चाहिँ राम्रो भएको थियो भनौँ नि, डबल त भएको थिएन है।
हजुर
म पहिलोचोटि हुँ, मेरो कमी कमजोरीले गर्दाखेरि, र यो सिकेँ मैले कहाँ गल्ती गरेँ है।
हजुर हजुर।
तर जति प्रफिट भएको थियो त्यसको मोर देन 50% बचाउन सफल भयो।
हजुर। अच्छा, ल राम्रो।
60।
अनि ल मोनिका म्यामलाई अझ एउटा चाहिँ फाइनल लास्ट क्वेसन। अनि अहिलेको करेन्ट सिनारीमा चाहिँ पोलिटिकल सिचुएसन चाहिँ अलिअलि न्युज आएको देखिन्छ। करेन्ट पोलिटिकल सिनारीलाई राखेर चाहिँ अलिकति चाहिँ यसो राखिदिनु न।
ठिकै हो अहिले, केही त्यतिकै मलाई लाग्छ मार्केट झार्नको लागि हल्ला गरिरहेको अवस्था छ।
हजुर।
तर यो सरकार चल्छ अहिले, सरकार ढल्दैन।
ल हस् हस् हस्।
विजय sir, अब एउटा म सूचना पढ्छु होइन, सूचना भन्दा पत्रिका समाचार।
हस् हस्, thank you ma'am. हस् हस्।
समय दिनुहुन्छ भने।
Okay, you can continue. Okay, दिएँ मैले समय दिएँ, ग्रान्टेड फर you.
okay, ल। एउटा समाचार आएको रहेछ। सामाजिक सञ्जालबाट सेयर बजारप्रति अफवाह फैलाउनेहरूलाई कारवाही गर्न धितोपत्रसँग माग भनेर। सामाजिक सञ्चार मार्फत सेयर बजारप्रति नकारात्मक अफवाह फैलाउनेहरूलाई कारवाही गर्न नेपाल धितोपत्र बोर्डसँग माग गरिएको छ। धितोपत्र बोर्डमा आज एक आम लगानीकर्ताले दर्ता गरेको उजुरीमा यस्ता व्यक्तिहरूको पहिचान गरी कारवाही गर्न माग गरिएको छ। सामाजिक सञ्जालको प्रयोग गरी आम लगानीकर्तालाई भ्रमित पार्ने सक्कली वा नक्कली नामबाट खोलिएको आइडीबाट गलत कुरा प्रवाह गरी लगानीकर्ताको स्वतन्त्र निर्णय गर्ने अधिकार र समग्र पुँजी बजारलाई समेत बाधा पुगेको उजुरीमा उल्लेख छ। यस्तै प्रचलित नियम कानुन र धितोपत्र बोर्डको क्षेत्राधिकार प्रयोग गरी तत्काल कडा कारवाही गर्नका लागि यो निवेदन पेश गरेको छु, उजुरीमा माग गरिएको छ। उजुरीमा सामाजिक सञ्जाल फेसबुक, भाइबर, वाट्सएप, क्लब house लगायतबाट सेयर बजारको सूचक यतिले घट्छ, यतिले बढ्छ भनी अफवाह फैलाउने, कुनै कम्पनीको सेयर भाउ नै तोकेर यति पुर्याउँछु र उति पुर्याउँछु भनी लेखेर वा बोलेर लगानीकर्ताहरूलाई मेनिपुलेसन गरी खरिद वा बिक्री गर्न उस्काउनेहरू पहिचान गरी तत्काल कारबाहीको माग गरिएको छ। फेक आइडी बनाएर सेयर बजारमा अफवाह फैलाउने, किन्न वा बिक्री गर्न उक्साउनेहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र साइबर ब्युरोको सहयोग लिएर पहिचान गरी प्रचलित कानुन अनुसार कारबाहीको दायरामा ल्याउनु पर्ने उजुरीमा माग गरिएको छ। उजुरीमा कुनै पनि कम्पनीको गोप्य सूचना आधारित भई गोप्य सूचनामा आधारित भई लगानीकर्तालाई उस्काउने वा भड्काउनेहरू पहिचान गरी कारबाहीको माग गरिएको छ। त्यस बोर्डबाट कोही कसैलाई सेयर बजारको सूचक र कुनै कम्पनीको बारेमा टेक्निकल र फन्डामेन्टल विश्लेषण प्रस्तुत गर्न अनुमति दिएको छ भने भए सो समेत सार्वजनिक रूपमा जानकारी गराइपाऊँ उजुरीमा उल्लेख छ। त्यस बोर्डबाट अनुमति नलिई कोही कसैले सूचक तथा कम्पनीको सेयर मूल्यमा प्रभाव पार्ने गरी कुनै अफवाह फैलाइएकोमा त्यसबाट पुँजी बजार तथा लगानीकर्तालाई भएको क्षति समेत भराउन उजुरीमा माग गरिएको छ। लगानीकर्ताबाट शुल्क लिएर सामाजिक सञ्जालमा समूह बनाएर कारोबार समयमा सेयर किनबेच गर्ने गराउने पहिचान गरी निजहरूमाथि कडा कारबाही गरिपाऊँ उजुरीमा भनिएको छ। यससँग सम्बन्धित प्रमाण म निवेदनसँग सुरक्षित रहेको जानकारी गराउँछु। धितोपत्र बोर्ड ऐन 2063को दफा 91देखि दफा 100सम्मको कसुर गर्नेहरू पहिचान गरी तत्काल कारबाहीको दायरामा ल्याउने र सर्वसाधारण लगानीकर्ताहरूको हित सुरक्षा गर्ने दायित्व नेपाल धितोपत्र बोर्डको हो कि होइन, सो समेत सार्वजनिक रूपमा प्रश्न पार्दा उजुरीमा माग गरिएको छ। प्रस्तुत माग बमोजिम त्यस बोर्डबाट कुनै कारबाही नभएमा प्रचलित कानुनअनुसार अन्य निकायमा उजुरी गर्न बाध्य हुने उजुरीमा चेतावनी दिएको छ भनेर इन्सुरेन्स खबरले हालेको छ यो खबर।
ल है, ल ल ल है, सबैले चाहिँ विचार गर्नु पर्यो। गौरव सर, तपाईँको त्यो स्क्रिनसट राखेको छन् है।
158 Gaurav sir. अब गौरव सरलाई 158 टाइम उठबस गराउनु बेचेन पुलिसले भेट्यो भने।
ल यो आज पो दर्ता भएको त, हिजो त सम्म त भएन नि त।
ढिलो भयो क्या, ढिलो भयो, यो हुनुपर्ने, यो हुनु।
त्यो पनि त्यो त्यो स्क्रिनसट पनि फेरि कहिले गरेको हो त?
तपाईँ कारणले गर्दा मैले सर्लक्कै किने हेर्नुहोस्, अब म घाटामा भएँ, गएर मैले उज्रिहालेँ हेर्नुहोस्।
त्यो स्क्रिनसट चाहिँ कहिलेको हो भन्ने पनि कुरा हुन्छ। ल यस्तो मैले यो जानकारी गराएँ होइन यहाँ तपाईँले।
150 होइन गौरव सर, मैले हिजो किनेँ तपाईँको 158 सुनेर हेर्नुहोस्।
हजुर, ओके, ठिक छ, म अनभिज्ञ भएँ होइन।
अब मेरो घरमा त 7 नजिकै छ हेर्नुहोस्।
अब ल यस्तो दर्ता भइसकेपछि मलाई चाहिँ यो सामाजिक सञ्जालमा यो कम्पनीको विश्लेषण गर्न मलाई यस्तो गर्ने उस्तो गर्ने भनेर म भन्दिनँ आज उपरान्त होइन।
हजुर।
अब धितोपत्र बोर्ड धितोपत्र ऐनमा छ है यो कुरा, सबै कुरा छ, तपाईँ हामीलाई जानकारी रहोस् मिल्दैन।
हजुर।
फेरि पनि दर्ता भइसकेको कारणले चाहिँ म चाहिँ अलिकति मौनै बसेँ।
हो।
ल, अब चाहिँ म यो
अनि यो यसरी इन्टरभ्यू लिन चाहिँ मिल्छ मिल्दैन त्यो पनि सोधिदिनु है गौरव सर, नत्र मिल्दैन भने म तल जान्छु है।
ल राम्रै भयो,
त्यो चाहिँ अब तपाईँले सम्हाल्नुहोस् आफूलाई हाउसलाई।
ए।
ल राम्रै भयो है। कानुन नयाँ बन्ने भयो, राम्रै भयो भने
होइन, कानुन भन्दा पनि यो त अलरेडी छ, इम्प्लिमेन्टेसन मात्रै नभएको।
अलरेडी छ नेपालमा त्यही त हो सर। नयाँ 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 चिज चाहिँ धरहरा पहिल्यै थियो, धरहरा बनायो, उद्घाटन गर्यो, उसैको धरहरा भयो, त्यस्तै कुरा हो होइन।
काव्य आयो त आऊ।
यसमा चाहिँ कानुन पहिल्यैदेखि छ, जबकि होइन पहिल्यैदेखि छ, सबै गर्नुपर्ने पहिल्यै छ, एउटा निवेदनले घचघच्याउने काम गरेको मात्र हो। तर पनि यसमा क्षतिपूर्ति भन्दाखेरि कस्तो खालको कुरा आउँछ भने बढाउँदाखेरि मान्छेलाई लालसा देखाएर माथि बढाउँदाखेरि चाहिँ उसलाई चाहिँ केही पर्दैन, तर कस्तो कुरा भयो भने कसैले चाहिँ आँखा खोलिदिँदाखेरि चाहिँ जुन घाटा हुन्छ नि, त्यो हुँदाखेरि चाहिँ राम्रो मान्छेलाई चाहिँ बढी कानुन लाग्छ भने नराम्रो मान्छेलाई चाहिँ कानुन नलाग्ने हुन्छ कि। जस्तै कि कुनै एउटा स्टोक चाहिँ तपाईँको दसौँ गुणा माथि बढ्यो भने बढाउनेलाई चाहिँ कानुन लाग्दैन। अनि यो चाहिँ अलिकति त होइन है, होस गर भनेर भन्दाखेरि चाहिँ त्यो जुन घट्छ नि, त्यसपछि उसले भनेर उसले होस गर भनेर घट्यो भन्ने खालको कुरा आउँछ। कुरा चाहिँ त्यही हो। र नेपालमा जहिले पनि कस्तो हुन्छ भने राम्रो भन्दा पनि नराम्रोलाई भन्दा पनि राम्रोलाई पहिला कानुन लाग्छ कि। त्यसले गर्दाखेरि अब चाहिँ आँखा खोल्ने काम चाहिँ लगभग गर्नु हुँदैन भन्ने कुरामा चाहिँ म चाहिँ प्रश्न भएँ होइन। त्यो चाहिँ राम्रो पनि हो। कोही मान्छे फसिरहेको छ भने फस्न दिउँ नि त, चुप लाएर बस्ने हो, बरु सक्छ भने आफूले कमाउने हो भन्ने कुरा चाहिँ यो कानुन यो कुराबाट चाहिँ झन् प्रष्ट हुन्छ कि, त्यसरी बुझ्नु पर्यो है।
अनि तपाईँको त्यो आर्थिक न्युज च्यानलमा अब जसलाई पायो त्यसलाई चाहिँ बोलाएर इन्टरभ्यू लिँदाखेरि कति पनि नजानेको मान्छे समेत त्यहाँ आएर चाहिँ इन्टरभ्यू दिँदाखेरि अरू जनतालाई प्रभाव पर्दैन र उसले जे पनि त भन्न सक्यो, उसको खुबीले जे देख्यो त्यही मात्रै त भन्ने हो। के उसले चाहिँ विज्ञता हासिल गरेको हुन्छ त्यो जसलाई उनीहरूले बोलाएका हुन्छन्? मैले त्यो भन्न खोजेँ कि सर, जसलाई तिनीहरूले इन्टरभ्यूमा बोलाउँछन्।
विष्णु सर यहाँ त
त्यही त, त्यो पनि कुरा हो, त्यो पनि सही हो।
विष्णु सर सर एकछिन है। विष्णु सर, यहाँ त कम्पनीले नै इन्साइडर गराउँछन्, कम्पनीका डिरेक्टरले इन्साइडर गराउँछन्, कम्पनीले अस्ति त्यत्रो बोनस घोषणा गरेर फेरि पछि क्यान्सल गराउँछन्। त्यो चाहिँ कसले बिहोर्छ? त्यसको उजुरी जाँदा त्यसले त्यो चाहिँ कसले बिहोर्छ?
भनेपछि यस्तो पनि होइन नि सर, अरूले चोर्न पायो, ढाड्न पायो, अरूले लुटे म पनि लुटौँ भन्ने कुरा होइन नि त। कानुनको आँखामा त सबै बराबर हो त।
होइन, कम्पनीले नै मेरो
अरूले फटा काम गरे भनेर मैले फटा गर्न पाम भन्ने कुरा होइन नि त।
सिएलआईको केसको कुरा गर्दा मैले सिएलआईको केस अनि त्यो कुरा गर्दा त्यो त हामीसँग चाहिँ भोलि ल यति आयो भनेर हामी ढुक्क भयौँ, भोलिपल्टबाट त त्यो फेरि प्राधिकरणले त हामीलाई चाहिँ त्यो अन्यथा जानकारी नभएको विषय चाहिँ फेरि ल हट्यो भन्ने कन्डिसन गरेको भनेको त त्यो त सिधै कम्पनीले ठग्या हो नि त। यहाँ मान्छेले ठग्ने कन्डिसन चाहिँ त्यही यहाँ देखियो। कम्पनी कर्पोरेट हाउसले पनि त त्यो त त्यस्तो त सम्भव भएन भन्ने कन्डिसन हो क्या। त्यो अराजक प्रवृत्ति हो। त्यसमा पनि चाहिँ केही के छ व्यवस्था भन्नु खोजेँ मैले।
बिएस सर, गलत सबै गलत हुने के, चाहे जसले गरेको होस्,
होइन सर, यो क्लब हाउस भन्ने कुरो त पब्लिक कम हो।
हो हो हो
गलत गलतै हो, चाहे कर्पोरेट हाउसले होस् चाहे हामीले गरेको होस्। दिविन दाइले भने जस्तो भयो कि चुकुलले बाई सेल सिग्नल दिन पाउने मैले गर्न नपाउने भने जस्तो भयो कि अनइथिकल is अनइथिकल।
हो, त्यो पनि हो। अनि मिडियाको कुरा हो, हेर्नु सबै कुरा चाहिँ यहाँ आउँछ। हेर्नुहोस्, मान्छेले गएर इन्टरभ्यू दिँदै चाहिँ अब त 5000, अब त चाहिँ 4000, अब चाहिँ यति बुम बुम, अनि अब चाहिँ यति, अब चाहिँ 1800, अब चाहिँ 1700, यो भन्ने सबै एउटै क्याटेगोरिज हो क्या हुन चाहिँ।
हो, एकदम एकदम हो क्या सर।
यो सर, यो सर तपाईँ
यो यी तपाईँ हामीले गर्ने चिजहरू चाहिँ संसारमा भइराखेका छन् सर। यिनी तपाईँ पब्लिक प्लेटफर्म हुन्, सोसियल यो यिनी चाहिँ एप्सहरू चाहिँ जसले पनि चलाइराखेको छ, जसले पनि सुन्ने भयो, संसारमा भइराखेको छ कि सर। तर तिनीहरूलाई त एकदम चाहिँ राष्ट्रिय च्यानलमा
के काट्ने भन्ने पत्रिकालाई नि कारवाही गर्नुपर्छ के काट्ने भन्ने पत्रिकालाई नि कारवाही गर्न लाउनुपर्छ।
ए अनि त्यो केको हल्ला दिएर केकको चाहिँ न्युज लेखाउने पत्रकारिता पत्र त्यो सम्पादक अनिदेखि लिएर त्यसका ग्रुप सबैलाई ल्याउनु पर्छ। हेर्नुहोस्, प्रधानमन्त्रीको नाममा टोपी लगायो हेर्नुहोस् यहाँ।
यस्तो भन्दाखेरि पनि
होइन, यसरी हामीलाई कुरा गर्न नदेला, तर हामीले चाहिँ फोनमा चाहिँ सिधै सम्पर्क राखेर हामीले कुराकानी गरिएला। एउटा कुरा के भन्न खोजेको कुरा, अब यो जनताले त जसरी पनि जनताले जसरी पनि चाहिँ सम्पर्क लिन सक्छ कि साथीहरूसँग।
होइन, यत्रो ठुलो मार्केट सर म कुरा गरेँ है,
बिल्कुल बिल्कुल।
हो त,
होइन के काट्ने भन्ने दिनमा चाहिँ पत्रकारको के अरे प्रेस सल्लाहकारले तपाईँको वक्तव्य दिनु पर्दैन प्रधानमन्त्री कार्यालयबाट।
यो
यो यस्तै यो न्युजलाई कि कारवाहीकोमा भागीदारी बनाउनु पर्छ।
अँ त हो त, प्रेस सल्लाहकार हुँदैन त्यहाँ।
होइन, यसलाई चाहिन्छ यो बजारको रौनक त हट्छ है सरहरू, त्यही भएर यसमा चाहिँ यो खास यो सानतिना कुरामा अल्झिनु आवश्यक छैन जस्तो लाग्छ।
होइन, यो ठुलै कुरा हो सर, यो ठुलै कुरा हो।
यी सबै यिनी सबै कुरा भनेको जसरी एउटा फिल्मलाई राम्रो बनाउनको लागि बिचबिचमा पटकथाहरू चाहिन्छ नि, हो त्यस्तै यो बजारमा पनि यस्तो यस्तो कुराहरू आइरहन्छन्, बुल बजारमा अझै धेरै आउँछन्।
ल बियो सर, यो
यिनी कुरा सुन्ने हो, आनन्द लिने हो होइन। अनि चल्न त बजार आफ्नै गतिमा चल्छ नि। ठुलो समुद्रमा दुई चार बाल्टी तातो पानी हालेर समुद्रको टेम्परेचर बढ्ने पनि होइन, दुई चारवटा पिसहरू लगाएर आइस खनाउँदैमा त्यसको टेम्परेचर घट्ने पनि होइन।
सर देखियो सर, हाम्रो मार्केट आफ्नै गतिमा चलेको देखियो सर। बढ्ने बेला स्वाइँ स्वाइँ, घट्ने बेला स्वाइँ स्वाइँ देखियो सर, एकदमै आफ्नै गतिमा चलेको।
ल सुन्दर सर भन्नु त।
यो त गतिमै छ नि सर, तपाईँलाई किन अचम्म लागेको छ र? मलाई त अब हुन त म पनि धेरै त्यस्तो समय त भएको छैन सर होइन, 8-10 वर्ष भयो बजारमा। एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने ठुल्ठुलो लगानीकर्ता अथवा चाहिँ बिग इन्भेस्टर भनौँ अथवा स्मार्ट मनी भनौँ जे भनौँ, उनीहरू एटलिस्ट पनि 800देखि 1000 पोइन्टको चाहिँ मार्जिन खाने गरी बजारमा छिर्ने हुन् कि सर। जस्तो अस्ति 3050मा उनीहरू निस्के भने उनीहरूले चाहिँ केही नभए पनि तपाईँको 500-600 पोइन्ट तल नआए त किन किन्छन् र किन्दैन कि सर। अब यहाँबाट बजार गयो भने उनीहरूको अफलोड गर्ने चान्स हुने भनेको चाहिँ 3500तिर गएर हो होइन।
होइन, हामी गलत चिजलाई यसो के सर, अदृश्य सर, गलत चिजलाई प्रश्रय दिनु पनि नि अपराध हो कि?
कसरी गलत के छ र यसमा? मलाई त्यस्तो गलत त केही पनि लाग्दैन सर होइन।
ल यो ल योगेशजी, यो कुरो चाहिँ संसदमा राखिदिनु होला। ल ल हजुर, कुरो राख्यौँ हामीले, मनन गऱ्यौँ। ल सुन्दर सर के भन्दै हुनुहुन्छ राख्नु त।
होइन, यो आज चाहिँ अदृश्य सरको कुरो चाहिँ ठिक लागेन। हेर्नुहोस्, होइन कुरो एकातिर भइरहेछ, यो त हुन्छ भयो, सहज रूपमा उहाँले भन्नुभयो कि जुन कानुनमा भएको कुराहरू वर्जित गरेको कुराहरू त्यो गर्छ भने त त्यसमा त लाग्नु पर्यो नि सर।
त्यही त, कानुन त सबैलाई हो नि।
हो, यो विषय हो।
सर हामी चाहिँ 1800मा चाहिँ तपाईँ कति बुधे म कुरा गरेँ है सर, केशव कोइराला हुनेलाई कति बुधे माग गर्ने बेला यी कुरा पनि हामी कोही गयौँ सर?
अनि अर्को
हामी चाहिँ धितोपत्र बोर्डमा यस्तो गर्यो भनेर चाहिँ हामी प्रेसर ग्रुप कोही गयौँ सर? प्रेसर ग्रुप बनाएर यसो गर्नु हुँदैन भनेर जानुपर्ने थियो कि सर?
अब सुन्नु है सरहरू, हामीहरू खालि कराउने, यो क्लब हाउस सानो भाँडो मात्र कराउने, त्यत्रो चाहिँ सङ्गठन खोलिदिएको छ केशव सरले होइन, आह्वान गरेर तपाईँ हामी त्यसमा जानु पर्यो।
हाम्रो पनि कमजोरी छ सर।
त्यो भनेको हाउस त्यो जुन सङ्गठन भनेको एउटा चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ तालिम दिने होइन, नयाँ पुरानो सबैलाई तालिम दिने एउटा केन्द्र हुनु पर्यो। किन भन्दा हामी सेयर लगानीकर्ताहरूको हक हितको संरक्षण गर्ने कि हाम्रो जुनैसुकै सङ्गठनको के भन्छ पेसाको गर्नेको एउटा सङ्गठन हुन्छ के, त्यो हामीले हामीलाई एउटा सङ्गठन चाहियो। उहाँले एउटा चाहिँ के त भन्दाखेरि उहाँले सुरुवात गर्नुभएको छ, त्यसमा सबैजना गोलबद्ध हुनु पर्यो। एउटा चाहिँ त्यसको मुख्य काम भनेको तालिम दिने, अर्को भनेको चाहिँ के त भन्दाखेरि कानुनमा बरखिलाफ होइन वर्जित गरेका कुराहरूले कसैले चाहिँ तपाईँको त्यस्तो क्रियाकलाप गरेछ भने एउटा त्यो चाहिँ के त भन्दा उजुरी दिने, त्यस्ताहरूलाई चाहिँ कारवाही गर्नको लागि पहल गर्ने त्यो केन्द्रको रूपमा गर्नुपर्छ सर। यो एक दिन एउटा केस आउँछ उफ्रियो
एकदम सुन्दर सर, म गरेँ।
होइन, अनि कहिले पत्रिकाले गरे हुन्छ, कहिले केले हाने हुन्छ, कहिले केले हाने हुन्छ, अनि सबलाई कामलाई एउटा वाचडगको रूपमा गर्ने चाहिँ हामीले एउटा सङ्गठन होइन, हाम्रो करोडौँ पैसा जिन्दगीको हाम्रो बाउबाजेको होइन सम्पत्तिलाई हामीले यसमा चाहिँ केही हुन्छ भनेर लगाएको छौँ भने त्यसको रूपमा हामी एकबद्ध हौँ सर होइन। त्यो चाहिँ सङ्गठनमा सबैजना जानुपर्छ होइन, एउटा ठुलो एउटा एकदम स्ट्रङ सङ्गठन बनाउँ, तपाईँ हामी सबै लागौँ।
त्यही त नि सुन्दर सर, ठुलो सङ्गठन बनायो भने सुन्दर सर, ठुलो सङ्गठन बनायो भने, तपाईँको अम्ब्रेला बनायो भने कुनै पत्र पत्रिकाले आए पनि विज्ञप्ति निकाल्न सक्नु पर्यो कि यस्तो खालको विज्ञप्ति आयो भनेर छर्नु पर्यो, तपाईँको मान्छेलाई अवेर बनाउनु पर्यो।
अब त्यो के छ
त्यो एकमात्र सङ्गठन चाहिँ यो बजारमा त्यस्तो सम्भव छैन सर। यो जहिले पनि जहाँनिर पैसा हुन्छ त्यहाँ सबैको लोभ लालच जहाँ पनि रहन्छ र त्यसले नै कन्फ्लिक्टको रूपमा चाहिँ काम गरिरहेको हुन्छ। होइन, सुन्दर सरले भनेको कुरामा यदि त्यस्तो नै गर्ने हो भने अहिले जति पनि बजारमा भएका प्रत्येक मिडियाहरू छन् होइन, अनि सबै कुराहरूलाई बन्द गरेर चाहिँ मात्र के गर्नु पर्यो त, अथेन्टिक जुन छ नेप्से होला अथवा उसले नै जो जसलाई लाइसेन्स प्रदान गर्ने हो उनीहरूको मात्रै इन्टरभ्यू चाहिँ उसैको थ्रु मात्रै आउनुपर्छ कि होइन भने यिनी सबैलाई बन्द गर्नुपर्छ यदि त्यस्तो नै गर्ने हो भने। नै भने यो कुरा चाहिँ अहिले तत्काल सम्भव छैन जस्तो लाग्छ है मलाई सुन्दर सर। मैले भन्न खोजेको खास त्यो अर्थमा हजुरले कसरी बुझ्नु है।
हो अदृश्य सर, तर सम्भव छैन भने अनि सधैँ हामी यहाँ चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ घाटा खाएर बस्ने सर, कसरी काम गर्ने ल भन्नुहोस्, कसरी काम गर्ने? तपाईँको डाटामा तपाईँको चाहिँ के त भन्दाखेरि फल्स तपाईँको डाटाहरू आउँछ, स्वयं नेपाल स्टकको आउँछ र नेपाल स्टकमा आएपछि अरू चाहिँ तपाईँको चाहिँ प्राइभेट चाहिँ तपाईँको वेबसाइटहरूमा फेक तपाईँको डाटाहरू आउँछ होइन। अब कहिलेकाहीँ तपाईँको चाहिँ के त भन्दाखेरि यो चार्ट देखाउनेमै तपाईँको चाहिँ त्यसको डाटामै तपाईँको टिएमएसमै फरक आउँछ सर। गल्ती गर्नेले त कानुनमा लेख्यो, कानुनभन्दा बाहिर कुरा गरे होइन नि त सर, तिनीहरूलाई त कारवाही गर्नु पऱ्यो नि सर। यसमा त यो भनेको पुँजी बजार हो, पुँजी बजार त तपाईँको के भन्दाखेरि स्वस्थ रूपमा पनि प्रतिस्पर्धा गर्न सकिन्छ नि सर।
एकदमै हजुरको कुरा 100% सही के। कानुन त यो कुरालाई कार्यान्वयनमा लाने हो भने त्यसमा कुनै शङ्का दुविधा केही पनि छैन सर।
हजुर
तर हाम्रो देशमा कानुनको इम्प्लिमेन्टेसन कति भएको छ भन्ने मुख्य कुरा हो सर। लेख्नु एउटा कुरा हो र त्यसलाई एकछिन है सर,
छ सर, त्यो त छ। अब हामीले त्यो छ, अब सुन्नु, त्यो छ भन्दैमा अनि त्यो छँदै भन्दैमा हामी के चुप लाएर बस्ने सर? त्यसपछि कराउनु पनि बेकार छ, लगानी गर्नु पनि बेकार छ सर।
सुन्नु न सुन्नु न, जस्ट मिनट सर।
जसको सुन्नु न, जसको शक्ति उसैको भक्ति, सुन्नु न, जसको शक्ति उसैको भक्ति भनेर हामी जिसकी लाठ उसकी भैँस भनेर बस्ने हो भने त हामीले कुरै गर्नु परेन सर।
यो सब
हामीलाई मन पर्यो, हामीले सक्यो भने, सुन्नु न, मैले सक्यो भने मैले लाठी बोकेर जसलाई हाने पनि भयो, मसँग पैसा छ भने जसलाई जे गरे पनि भयो।
होइन होइन सर, त्यो भन्नुभन्दा पनि भन्नु भन्नु
त्यस्तै किसिमको सोसाइटी, त्यस्तै किसिमको देश, त्यस्तै किसिमको कल्चर हामी बनाउन चाहन्छौँ, हामीले बढावा दिन चाहन्छौँ भने त्यो मतलब गर्नुहोस्, होइन होइन।
त्यो त्यो चाहिँ खासमा हामीले यस्तो हो कि सर, हाम्रो एउटा विडम्बना के हो भन्नुहुन्छ भने जति बेला चुनाव आउँछ त्यति बेला मलाई चाहिँ त्यो फिल हुन्छ, तपाईँलाई के हुन्छ थाहा छैन। यो एउटा उखान छ, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार। कुरो बुझ्नु भएन? हामीसँग विकल्प केही पनि छैन सर। खास यो चेन्ज गर्ने सबै कुरा त्यसलाई सिस्टममा लाने भन्ने कुरा चाहिँ हामीले जति बेला प्रतिनिधिहरू छान्छौँ त्यति बेलाबाट हुनुपर्ने हो। तर विडम्बना के छ, हामी त्यस्तो प्रतिनिधिहरू कोही पनि पाउँदैनौँ। हामी अब आफ्नो अधिकारबाट वञ्चित हुने कि भोटाधिकारबाट त्यसलाई चाहिँ प्रयोग गर्ने भन्ने हामीलाई त्यति बेला चाहिँ किम कर्तव्य विमूढ जस्तो अवस्थामा हामी पुग्छौँ र हामीले त्यो गर्न बाध्य हुन्छौँ र देश फेरि पनि यस्तै वेले चल्ने हो क्या सर। यदि देशमा सिस्टम त्यो अनुसार चल्छ भने त हामी यो सानसानो नेप्से भनेको कति नै ठुलो यताउति हो र देशको लागि त एउटा कुनै पार्ट त कुनै एउटा सानो संस्था त हो। यसमा यो कुरा इम्प्लिमेन्टेसन के गाह्रो थियो र? तब देशमा जब यस्तो टाइपको चाहिँ कुराहरू चाहिँ चलेको छ, सुशासनको कहीँ पनि कुराहरू छैन होइन, जहाँ जे गरे पनि भएको छ, एकदमै सानोभन्दा सानो संस्थाहरूमा चाहिँ यो अनि भ्रष्टाचारको कुराहरू चाहिँ कुन लेभलमा निस्किरहेछ, त्यहाँको अनियमितताहरू कहाँ पुगेको छ, अनि यो सबै कुरा हाम्रो आँखा अगाडि छर्लङ्ग हुँदाहुँदै चाहिँ आजको भोलि होइन पर्सि अथवा मलाई लाग्छ होइन, म मार्क my word होइन, अझै 20-25 वर्षसम्म पनि हाम्रो देशले कुनै त्यो गति लिएर चाहिँ दौड्नेवाला चाहिँ छैन सर। त्यो सबभन्दा राम्रो विकल्प भनेको चाहिँ हामी अब जे छौँ त्यसैमा चित्त बुझाउनु आफ्नो स्वास्थ्यको लागि राम्रो हुन्छ जस्तो लाग्छ है मलाई सर।
हेर्नुहोस्, अब यो चाहिँ के त भन्दाखेरि मुद्रा शान्ति छ नि, मान्छे तपाईँलाई परेको छैन, हामीलाई परेको छैन होला होइन, परेको मान्छेहरूलाई कति हेर्नुहोस् पीडा रोइलो गरिरहेछन् होइन। त्यो कारणले गर्दाखेरि आफ्नो भागमा परेको कर्तव्य, समाजमा गरेको कर्तव्य पनि निभाउनुपर्छ सर होइन। अब देशै यस्तो छ, राजनीतिकै यस्तै छ। अब यो त हाम्रो क्षेत्र हो नि त, यो हाम्रो आफ्नो क्षेत्र आफ्नो घरमा सफा सुग्घर कसरी राख्ने भन्ने त आफ्नो काम हो क्या होइन। अब यसलाई चाहिँ पुरै देशको अर्थतन्त्र अब पुरै
त्यसमा म एकदमै सुल्लभ सरको कुरामा म पूर्ण सहमत के सर। मेरो त्यसमा विमति नै होइन। मेरो आफ्नो आफ्नो रियालिटी, म तपाईँलाई मेरो रियालिटीको कुरा बताउँछु। म कुनै एउटा चाहिँ अब सरकारी संस्थामा म आबद्ध छु, अब शैक्षिक शिक्षण पेसामा आबद्ध भएको हुनाले त्यहाँभित्र भएका व्यथितिहरूको बारेमा चाहिँ मजासँग कुराहरू उठाइयो यता। अहिले त्यहाँनिर कस्तो छ थाहा छ? खाने मानिसहरूको भिड चाहिँ एकातिर छ अनि नखानेको लाइनमा चाहिँ म मात्रै एक्लो छु कि, कुरो बुझ्नुभयो? अब यस्तो भइसक्यो कि त्यो साथीहरूको ग्रुपमा मलाई इन्क्लुड गर्न उनीहरू चाहिँ हिचकिचाहट मान्छन् कि डराउँछन् भनेपछि अनि यस्तो समाजमा बसेर तपाईँ हामीले केही कुरा चेन्ज गर्न खोज्छौँ गरौँ भन्यो भने लास्टमा तपाईँ नै नराम्रो हुने क्या सर। त्यही भएर जति बेलासम्म चाहिँ एक लेभलको चाहिँ मास त्यसको लागि चाहिँ क्रिएट हुँदैन त्यति बेलासम्म बोल्नु भने चाहिँ व्यर्थ जस्तो हुन्छ। मेरो बुझाइ यस्तो हो कि सर। तपाईँले भने सबै कुरा कानुन अनुसार सुशासनको कुरा यो त सबै राम्रो हो नि, तर यस्तो छ त छैन नि त सर। कसैको खातामा एकै दिनमा सेयर आउने, कसैको खातामा 3 दिनमा सेयर आउने, कसैले अनि फ्रीमा कोल्याट्रल पाउने होइन, कसैले चाहिँ अनि जति पैसा राख्यो त्यति मात्रै पाउने, यो पनि त आफैमा सुशासन त होइन, तर पनि त यी कुराहरू पनि त चलिरहेका छन्। भनेपछि यसमा अलिकति यो अलिक चाहिँ अलिक भेग टाइपकै भयो होइन।
त्यो होइन अदृश्य तपाईँले भनेको कुरा नि म 100% नै माने होइन। तर अब हामी केही प्रयास गरेर नबस्ने त सर। एउटा सरले एउटा अब गर्नु भएको छ होइन, अब हामीलाई यो हाम्रो यो व्यथिति भइरहेछ होइन, मान्छे खुल्लम खुल्ला हामीलाई चाहिँ के भन्छ त्यो होइन, के भन्छ त्यसलाई, गैर कानुनी काम गरिरहेछ, ठुलो ठुलो हेर्न बसिरहेछ, हाम्रो पनि करोडौँ लगानी छ होइन। अब भोलि भने तपाईँको हेर्नु त कुनै पनि सेक्टर स्टक भनेको त तपाईँको दिनदिनै सर्किट लाग्यो भने तपाईँ खरानी हुनसक्छ नि त होइन। सो त्यो कारणले गर्दाखेरि एउटा सङ्गठन बनाउनलाई एकदम प्रयास गरिरहेको छ, त्यसमा गोलबन्द हौँ। यदि सङ्गठन छैन भने सरकारले कुनै निकायले पनि पुछ्दैन कि, सरकारको छुट्टै कुरो, निकायले पनि पुछ्दैन। एउटा अहिले सिर्फ भनेको चाहिँ सङ्गठन राम्रो बनाऊ, एउटा सरकार एउटा निकायले पनि यसो होइन ए यिनीहरूको सङ्गठन रहेछ भनेर अलिकति चाहिँ के त भन्दाखेरि हेप्ने टाइपको चाहिँ नहोस् भन्नु खोजेको कि। राम्रो प्रयास भएको छ उसको होइन, हाम्रो के अरे केशव सरको। अरू जस्तो सङ्गठन चाहिँ मलाई लागेन कि, अलिक ठुलो मासै उहाँले चाहिँ गरेर गर्नुभएको छ होइन। त्यस कारणले गर्दाखेरि अनि यो बाँकी कुराहरू चाहिँ अनि यसमा आउनुपर्ने हो कि। अब एउटा व्यक्ति एउटा समूह पऱ्यो भने तिनीहरूले गएर उजुरी हाल्ने होइन, आखिर तिनीहरूले गरेको त हाम्रै पुँजी बजारको लागि त हो नि। अब त्यो चाहिँ उनीहरू आफ्नो आफ्नो एउटा समूह एउटा व्यक्तिले लड्न परिरहेछ होइन, त्यो एउटा चाहिँ दुःखदायी कुरा हो क्या। जबसम्म हामीलाई पर्दैन हामी चाहिँ ठिकै हो, यस्तै हो, जस्तो छ त्यस्तै चलाउँ भन्छु। अनि जुन दिन पर्छ हामीलाई फेरि अनि हामी चाहिँ यस्तो सङ्गठन चाहिने रहेछ भनेर खोज्नतिर लाग्छौँ कि सर। त्यस कारणले गर्दाखेरि अब अहिले अरूलाई परे परोस्, अब हामीलाई परेको छैन भनेर चुप लाएर बस्यौँ भने ठिक छ, कुनै न कुनै दिन हामीलाई पनि पर्छ होइन। कम्ती नै एउटा सङ्गठन त चाहियो नि सर। अरू कुरा भने त हामी सबै जिम्मा लिन त कहाँ सक्छौँ सर। एउटा बलियो सङ्गठन बनाऊ, त्यो सङ्गठनले हामीले व्यक्तिगत रूपमा चाहिँ यसरी लाग्न नपरोस्, त्यो सङ्गठनले गरोस् कमसेकम।
अलिकति त कमसेकम निकायले त अलिक सतर्क होस्, यो छ है यसको तर्फबाट पनि बोल्ने भन्नेको लागि त हो नि एउटा सङ्गठन भने।
तपाईँहरू सही यथार्थ र जानकारी चाहनुहुन्छ भने म सही सही बोलिदिन्छु। सुन्न चाहनुहुन्छ? सुन्न चाहनुहुन्छ, सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, इच्छा राख्नुहुन्छ।
हाम्रो पिपी सर बोल्न खोज्दै हुनुहुन्थ्यो, बोल्नुहोस् न सर। यहाँ बसेको सबैले सुन्नै बस्नुभयो भने बोल्दा हुन्छ नि सर।
खोइ त आवाजै आएन त।
बोल्नु भनेपछि हराउनु हो।
के भयो त यो क्लब हाउसको स्पिकर डाउन भयो त यार।
यो मार्केट डाउन भएपछि यहाँ बोल्ने पनि डाउन हुँदो रहेछ, मार्केट अप भएपछि यहाँ बोल्ने पनि तछाड र मछाड हुँदो रहेछ।
हो, त्यो कुरा त साँच्चै हो। अब के गर्ने, मान्छे सबै चाहिँ चिन्तित छन्, सबैलाई दुःख छ, पीडा छ, बोल्न मन लागेको छैन, खाने मन लागेको छैन। अब के गर्नु सर? हामीले बुझ्नु पर्यो नि त्यो कुरा त।
सर, बजार भनेको भोलि माथि नै जाने हो, खानालाई छोड्नु हुँदैन। खानालाई छोडियो भने, चिन्ता धेर लियो भने हामी नै माथि गइन्छ। हामी नै माथि गएपछि त्यो सेयर बजार जता गए नि त्यो मतलब हुँदैन सर।
ईश्वर सर, त्यो चाहिँ किन हुन्छ भन्नुहुन्छ नि, मानिसले जहाँ पनि समाजमा आफूलाई सही साबित गर्न चाहन्छ, बढेको बजारले सबैलाई सही बनाउँदै जान्छ होइन, प्राय भनौँ न 95% मान्छेलाई सही बनाइदिँदै जान्छ, घटेको बजारले 95%लाई गलत बनाइदिँदै जान्छ। प्रमुख रिजन चाहिँ यही नै होला जस्तो लाग्छ है मलाई।
हजुरले भन्नुभएको रिजन एकदम ठिक छ सर।
अनि अदृश्य सर, अब यो घट्दाखेरि चाहिँ के त भन्दाखेरि कोही खुसी नहुने भयो, त्यस्तो किसिमको वान वे मार्केट भयो। अब हामीहरूमा कति सम्भव छ कि छैन होइन, बाहिर त अब घट्दाखेरि पनि फाइदा लिने हुन्छ होइन, टु वे मार्केट छ। अनि त्यो भयो भने त यो घट्दाखेरि पनि किन खुसी हुने भन्ने प्रश्नै हुँदैन, किनभने घट्दाखेरि पनि नाफा खाइन्छ होइन, सेल गर्यो तल बाई गर्यो होइन, एकै दिनमा पनि गर्न सकिन्छ। अनि त्यो सिस्टमहरू चाहिँ ल्याउनु पर्यो नि सर होइन।
त्यो सिस्टम चाहिँ नेपालमा सम्भवतः अबको 20 वर्षमा नै आउँदैन होला सरहरू।
तर मलाई पनि लाग्छ तपाईँले भनेको कुरा ठिक हो, किनभने हाम्रो बजार त्यो म्याच्योर पनि छैन होइन। यदि त के त भन्दाखेरि फाइनेन्सियल रूपमा चाहिँ के त भन्दा के भन्छ वित्तीय,
हाम्रो बजारमा 30 अर्बको कारोबार भयो भने आधा दिनभरि नै टिएमएस चल्दैन सरहरू।
त्यही त वित्तीय साक्षरता पनि छैन होइन, त्यति छिटो त आउँदैन होला। तर अब लिमिटेड रूपमा चाहिँ अब आउँछ कि विश्व बजारलाई पनि त सँग पनि सँगसँगै त जानुपर्ने होला नि त त्यो हिसाबले। अनि यो सधैँ के त भन्दा वान वे भएपछि अनि अब घट्छ भन्नै नपाइने, कुट्नै आउने, सधैँ मार्केट भने बढै बढै गर्छ, बुक गर्नै नहुने, मान्छेले पैसा लगाएको लगाइ गर्नुपर्ने, पैसा बजारबाट निकाल्नै नहुने होइन। पैसा लगाएपछि त निकाल्न होला नि त, नाफा खानलाई होइन नि त। निकालेपछि पैसा निकालेपछि त घट्छ, मार्केट घट्छ भनेर पनि स्वीकार गर्नु पर्यो।
नाफा त झिकिहाल्नुपर्छ सर, नत्र त त्यो कागजको नाफाले त केही पनि गर्दैन सरहरू।
अँ
फेरि सर्किट सर, यस्तो पनि रहेछ कि कुरा बजारमा यो बुलले मलाई यति पैसा दियो भनेर पछि चाहिँ अब बुल सकिएपछि मान्छेहरूको कुराहरू आइरहेको हुन्छ नि सर।
अँ
अनि बजार यदि लगातार बढ्यो भने मान्छेले त्यो लेभलको प्रफिट कहिले पनि गेन गर्न सक्दो रहेछ कि।
अँ
त्यसको लागि पनि यो बजार तल र माथि जतिपटक बजार तल माथि गराउँछन् त्यति नै उनीहरूलाई चाहिँ यो अनि तपाईँको पर्सेन्टेजहरू बढ्दै जाने हुनाले पनि खासमा यसलाई अब बजारको नेचर भनेर पनि भनेका होलान्। अब को कोले आफ्नो वेमा चाहिँ कसरी विश्लेषण गरे होइन थाहा भएन, तर चाहिँ बजार एकको रूपमा चाहिँ बढ्यो भने मान्छेले त्यो लेभलको जति यसरी तलमाथि अप एन्ड डाउन हुँदा मान्छेले पैसा कमाउँछ, सिधै जाँदा चाहिँ पैसो त्यो लेभलको गेन चाहिँ गर्न नसक्दो रहेछ कि। त्यो पनि एउटा रिजन होला बजार चाहिँ यसरी तल आउने र माथि जाने गर्नुको जस्तो लाग्छ।
अनि के नराम्रो रोग देखियो कि सर, नराम्रो रोग देखियो। अब हेर्नु न, चाहिँ हाइएस्ट चाहिँ तपाईँको नेपाल के अरे नेप्सेमा भएको स्टकमा डिपिएस दिने होइन, स्टकहरूको पनि मूल्य घट्दै जाने, माइनस भएको नेटवर्क माइनस भएको इपिएस यिनीहरूको दाम चाहिँ अब भनौँ न त्यत्रो त्यत्रो गुणौँ गुणौँ पुग्ने भनेपछि मान्छेले इन्भेस्टरले पनि के को लागि इन्भेस्ट गर्ने भन्ने प्रश्न आयो कि नेप्सेमा। अनि सबै ट्रेडरमा मात्रै चाहिने भयो त, यस्तो इन्भेस्टर चाहिए नचाहिने भयो। अब त्यो त एउटा किसिमको त त्यो त एउटा किसिमको लङ्गुर पूर्जा मात्रै भयो।
होइन, अब सिधा सिधा सिधा।
यो त मार्केट त कहिले पनि सस्टेनेबल हुँदैन। यही त्यो 1800 त्यो 3000मै झुन्डेर बस्ने भयो क्या सर।
होइन, त्यसो भए त हाम्रो सेयर बजारमा है 10 लाख बराबरको किता हुनुपर्ने भयो सबै स्क्रिप्टमा होइन। त्यसो भएपछि सबै लो क्याप हुन्छन् अनि सबै बढ्छन् दिनदिनै।
अब मैले एउटा घर बेचेर पैसा मैले नेप्सेमा ल मलाई चाहिँ ल म चाहिँ के त भन्दा मेरो चाहिँ ल 5-10 वर्ष लगाएँ भनेदेखि होइन मलाई राम्रै हुन्छ ल 2 गुणा 3 गुणा हुन्छ भनेर लगाउनलाई मलाई आधार के छ? अब आरओई हेर्ने हो, आरओई हेर्दाखेरि पनि अब 15 भन्दा बढी छैन, 15, 16, 17, अब बिजनेस एक्सपान्सन हुने खालको छैन। अनि यहाँ आफूलाई आफ्नो घर व्यवहार यता चलाउनलाई पैसा त्योभन्दा बढी यहाँ किन लगाउने? लङ्गुर पूर्जै खेल्ने भने किन लगाउने? कसरी यसमा ग्रोथ हुन्छ? पैसा लगाउँछ एक्स्ट्रा पैसा झन् यसमा कसरी लगाउँछ? यहाँ त लङ्गुर पूर्जा मात्रै खेल्ने हिसाबले मात्रै पैसा राख्ने
त्यसरी पनि भनिहाल्नु मिलेन सर।
होइन सर। जब कि तपाईँ राम्रो इपिएस डिपिएस भनेको चाहिँ तपाईँको मूल्य घट्दै जाने, झन् डिभिडेन्ड दिएकै उसमा घट्दै जाने, घोषणा गरेकै दिनदेखि होइन, केही नभएको स्टक चाहिँ उछल्ने। अब किन त यो?
त्यो त हामी बजारको चाल अनुसार चल्नु नि पर्यो नि त सर।
त्यो बजारको चालमा पनि नियम हुन्छ क्या सर। नियम जता पायो त्यतै बनाएर त भयो नि। फुटबलमा पनि नियम हुन्छ होला नि त। मान्छे फुटबलमा हाल्ने कि खुट्टामा हाल्ने सर? जिउमा हानिदिने। नियम त कमसेकम त सबैलाई बराबर हुनु पर्यो नि त सर।
सर
त्यो भन्नु मात्रै खोजेको हो कि सर, खेल्न जान्नु पर्यो।
मानिलिउँ आज ए भन्ने कम्पनीले 50% बोनस दियो, त्यसले सर्किटै प्लस पोजिटिभ सर्किट हान्न पर्छ भन्ने नियम कहीँ छ सर?
होइन, तपाईँ प्रश्न नगर्नुहोस्। मैले राखेको प्रसङ्गमा तपाईँलाई ठिक लागेन भने भन्नुहोस्।
मैले तपाईँको कुरो बुझेँ सर, तपाईँले भन्नु
नियम भएपछि मैले भन्नु खोजेँ, नियम भएपछि नियम सबैलाई बराबर हुनु पर्यो भन्नु खोजेको कि।
कुनै पनि स्टकको।
नियम पनि हुन्छ, खेलको नियम हुन्छ, नियम हुन्छ, नियम चाहिँ स्पष्ट छ।
ए सर, नेपालमा कुनै नियम कानुनै छैन क्या, त्यति कुरा चाहिँ बुझ्नु जरुरी छ क्या हामी सब।
अब त्यो त्यसो भने यो कुरै बन्द गर्न छोडिदिनु। अब त्यही हो, जिसकी लाठी उसकी भैँस नीति त्यही रहेछ सबैको। अब मैले पनि त्यही नीति बनाउनु पर्ने रहेछ। अब जुन दिन आफ्नो टाउकोमा लाठी पर्छ अनि त्यो दिन चाहिँ अनि त्यहाँबाट ओहो होइन रहेछ भनेर अब लड्न खड्न रुन कराउनतिर लाग्ने होला। अब जुन दिनसम्म पर्दैन अनि हामीले
होइन, त्यो त देखिरहेको छ नि, हरेक दिन हरेक दिन हामीले देखिरहेको छ कि त्यो नेपाल भन्ने देशमा कुनै नियम कानुन चल्दैन भन्ने कुरो त हरेक दिन हरेक रात हरेक बिहान हामीले भोग्दै आइरहेको कुरो हो। आज पनि त्यही भोगिन्छ, भोलि पनि त्यही, हिजो पनि त्यही के।
त्यो त त्यो त्यो होइन, त्यो त छ। कम्तीमा पनि हाम्रो एउटा त्यो सङ्गठन बनाऊ, हाम्रो समस्याहरू एक ठाउँमा राखौँ। हेर्नु साथीहरू त्यहाँ हेर्नु त, एक्लै एक्लै गएर जसलाई परेको छ उसले गएर उजुरी हाल्नुपर्ने, मुद्दा लड्नुपर्ने त्यही रहेछ। यो त एउटा चाहिँ के त भन्दाखेरि एउटा बधशाला रूप भयो कि यो हाम्रो, यो भनेको बधशाला भयो। खेल त हुन्छ नि यार, खेलमा पनि एउटा चाहिँ के त भन्दाखेरि नियम हुन्छ, फेयर गेम भन्ने हुन्छ नि। यहाँ आउने काटिने मार्ने केही मतलब छैन, हामी सब दर्शक बन्ने, सबै ठिक छ। देशमा कानुन छैन भने हामी त्यसको देशमा
यो सेयर मार्केट भन्ने त यति यति निर्दयी मान्छे, यति निर्दयी मान्छे हुँदो रहेछन् भन्ने कुरो त अब तपाईँ हामीले अब बयान गरेर साध्य नै छैन क्या त्यहाँ होइन। अब आफूले त्यो सबैले भोगेको कुरो हो यो होइन। यति निर्दयी, यति निर्दयी, यति निर्दयी मान्छे छन् यहाँ सेयर मार्केटमा भन्ने कुरो त अब के बयान गरौँ अब यो कुरो त खै।
त्यही त।
ल साथीले बल्ल भन्नुभयो।
मैले चाहिँ होइन, मैले त सिर्फ यति भन्न खोजेँ, सङ्गठन राम्रो बलियो बनाउँछौँ, कम्तीमा पनि त्यस्तो किसिमको समस्याहरू पर्नेहरूको आवाज उठाउने ठाउँ मात्रै बनाऊ, अलि साथ दिउँ भन्न खोजे मात्रै हो सर। हामीले देशै बदल्छु, कानुनै बदल्छु, सरकारै बनाउँछु, हामी यस्तो आन्दोलन गर्छु, त्यो त हामीले नसक्ला।
जो साथी
बिस्तारै अब कुनै अब हामीले राम्रो मान्छे चुन्यौँ, हाम्रो राम्रो पार्टी चुन्यौँ, साथ दियौँ भने चाहिँ अब त्यस्तो व्यक्ति देश चलाएर गर्ला भनेर विश्वास गरौँ। अब त्यति हो मेरो भनाइ। ल सक्यो सर।
जतिसुकै जे भने पनि जस्तो मान्छेलाई सेलेक्ट गरेर लिएर आए पनि आखिर नतिजा आउने यही नै हो। अब विगत कति वर्षदेखि यही नतिजा आएको छ, अहिले नै यही छ, भोलिको दिनमा नि धेरै लामो समयसम्म यही नतिजा आइरहने त्यो प्रक्षेपण गर्न सकिन्छ हामीले। अब त्यो आफूले कसरी गर्ने भन्ने कुरा मात्रै भयो, अरू कुरा त अब कतै कसैको विश्वासै भएन कि यहाँ त।
हो हो, ब्लाइन्ड दाजु।
बजार म्याच्योर जस्तो सोच्नु पर्यो नि सर।
त्यही भएर सर टेक्निकललाई विश्वास गरौँ सर, सबैभन्दा ठुलो कुरो।
ए दाजु, दोकानमा त मान्छेहरूले ठग्छ भने बजार त यार होइन, गाह्रो छ नि।
अनि यहाँ मैले ल माने, यहाँ त सुन्नुहोस् त, ल हजुर भाइ मेरो कपडाको पसल छ, मैले 500 रुपियाँ किने, सुन्नु, मैले 500 रुपियाँमा किनेर ल्याएँ या 1000 रुपियाँ किनेर ल्याएँ, ल मैले त्यो सामान, ए यो त तपाईँको चाहिँ ब्रान्डेड सामान हो, जापानिज हो, चाइनिज होइन, इन्डियन होइन भनेर 5000 बेच्यो भने मलाई तपाईँ पत्ता लगाइसकेपछि मलाई यहाँ बस्न खान दिन्छ?
लु त, लु त दाजु।
मैले त्यो 5000 भनेर बिल पनि बनाउँदिनँ बेचेँ भनेर। देशमा चाहिँ कानुन त छ होला नि, नियम कानुन अति नै गरेपछि त ठोक्दैन? त्यो कानुनले ठोक्नुभन्दा अगाडि समाजले ठोक्छ, तपाईँले पनि ठोक्छ।
होइन सर, पहिला सुरु कानुनले ठोक्नु पर्यो क्या, कानुनले ठोक्दै ठोक्दैन किन त?
तर दोकानै भन्दा होइन, तर दोकान
त्यो अनि ठोक्न गयो होइन त आज हामी चाहिँ दर्शक भनेर बस्यो होइन, उनीहरूलाई ठगियो, उनीहरू चाहिँ के राज्यसँग गुहार गर्न गयो होइन, उनीहरू रोइ कराई घरमै गरे, साथीभाइसँग गरे, समूहमा गरे, होइन हामी लड्नुपर्छ भने हामी ठगियौँ, हामीले झुक्काइयो भनेर राज्यसँग गुहार मार्न गयो होइन भने हामी पनि त्यही पेसाकर्मी। अब हामी त कसाई पऱ्यौँ, हामी त खसी बाघ भेडा पऱ्यौँ, हामी पनि काटिने हो, उनीहरू काटिनु गयो भने के गर्ने हो, कसैले पायो, हामी कसै होइन भेडा बाख्रा के भनेर बस्ने अब के गर्ने त?
भेडा बाख्रा होइन सर, सेयर बजारमा आउने मान्छे जस्ता जति बाठा मान्छे कोही पनि हुँदैन हेर्नुहोस्। तर अब पुराना र नयाँमा चाहिँ फरक हुन्छ होइन, तर सेयर मार्केटमा लागेको मान्छे जति बाठा मान्छे कोही नै हुँदैन नि, यो कुरो चाहिँ पक्का हो।
त्यही भएर टेक्निकललाई गाली नगर्नुहोस्, पढ्नुहोस्, अध्ययन गर्नुहोस्, कसैले उल्टो पाल्ला पनि भन्न सक्ला होइन।
तर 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 कुन सेन्समा हौ बाठा भनेको दाजु यार? एकदम छट्टु लुट्नुमा बाठा कि दिमागिलो बाठा कि कस्तो बाठा हो?
कस्तो बाटो होला भन्नुहोस्?
होइन, दुई तरिकाले बाठा भएका मान्छे हुँदो रहेछन् क्या सेयर बजारमा। छट्टु लुट्न पनि त कलात्मक त्यो चाहियो नि त, कला त लुट्नलाई नि कला चाहियो, बाठै हुनुपर्छ लुट्नलाई नि, ठगिनलाई नि बाठै हुनुपर्छ। यो बढाएको छ, यो त्यहाँ बढाएको छ, त्यहाँ किन भोलि भन्दा त्यो बाठै भएर यहाँ किन्छु, भोलि 10% लाग्छ, 20% जान्छ, बेच्छु भनेर त्यो बाठै बाठा हो कि सबै बाठा।
बाटा होइन सर, आँट चाहिन्छ, आँट।
तर तपाईँलाई भनौँ, सेयर बजारमा
जति जति बाटा।
बाठाको प्रतिशत कति छ? सायद 3% 1% होला।
त्यही त, अब
100
त्यो
बाठा होइन
प्रतिशतमा 3%
होइन,
सर यो।
होला है बाठाको प्रतिशत।
बाठाको प्रतिशत चाहिँ अब कसरी क्यालकुलेसन गर्नुहुन्छ सर हजुरले होइन? बाठा चाहिँ कुन आधारमा बाठा, कसरी बाठा भएका छन्, लाटा कुन आधारमा कसरी लाटा भएका छन्?
अब पैसा गुमाउने सबै लाटै लाटै, अब मजाले पैसा पाउने सबै बाटै बाठा नि दाजु। गुमाउने 99% छ भन्छन् क्यारे, अब त्यही अनुसारले भनिदिएको नि दाजु, एकदम स्ट्रेट फरवर्ड।
सुन्नु है, सुन्नु है, तपाईँहरू सुन्नु, यहाँ सबैभन्दा बढी कमाउने अपरेटरले भने नि इन्साइडरले हो है sir. Insider, first line insider. अब मेन त अब सोर्स दिनेले कमाइहाल्छ, सबैभन्दा बढी कमाउने इन्साइडरले हो सर।
यदि तपाईँ हामी कोही मध्ये इन्साइडर हुनुहुन्छ तल बस्नु भने उहाँहरूलाई थाहा होला, हामीलाई त थाहा छैन है। होइन, सबै अपरेटरले कमाउँदैन सरहरू, सबै अपरेटरले कमाउँदैन, सबै ट्रेडरले पनि कमाउँदैन।
अपरेटरले कमाउँदैन क्या त्यो हो, त्यही अर्थमा मैले भनेको बाठा लाटाको कुरो।
हो सब हो।
तपाईँको कसैले हिजो
अनि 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 ट्रेडर भनेको लाटा हुन्छ सर। उसले सक्ने जति आफ्नो दिमाग मगज पैसा जति लगाएर उसले पनि ट्रेड गरे उसले पनि घाटा खान्छ सर।
त्यही त हो, त्यही भनेको मैले बाठा नै भनेको त ट्रेडरलाई नै भनिरहेको छु अहिलेको कन्टेस्टमा त।
तर कमाउने भनेको त्यो इन्भेस्टरले हो। तर त्यो इन्भेस्टरले पनि चाहिँ एउटा साइकलमा चाहिँ होइन, त्यो चाहिँ के त भन्दाखेरि एउटा साइकलको इन्डिङ हुनु अगाडि चाहिँ उसले बेच्न सक्यो, त्यो साइकलको सुरुवात हुनु अगाडि उसले फेरि एकुमुलेट गरेर राख्यो। त्यो टाइपको इन्भेस्टरले चाहिँ मनज्ञ कमाउँछ। र त्यो किसिम सबै अपरेटर र सबै अपरेटर भनेको एक किसिमको ट्रेडर पनि हो होइन। र ट्रेडरले चाहिँ कमाउँछ भन्ने छैन सर, यिनीहरूले पनि गुमाउँछ सर। र यी सबै चिजहरू इन्साइडर त खास अब नचाहिने नै हो, किनभने त्यो बेकार त्यो बिचमा बसेर होइन त्यसले चाहिँ लुट्ने मात्र हो त्यसको होइन। अरू चिज भनेको चाहिँ सबै चाहिने नै हो स्टक मार्केटलाई कि अपरेटर, ट्रेडर, इन्भेस्टर होइन, नियामक निकाय।
होइन, त्यो त सबै सबै चाहिने हो, त्यही पनि हामी गाली गर्दै बसिरहेका छौँ। फेरि हरेक मार्केट बढ्यो गाली नै भएको छ, किन घटेन, मार्केट घट्यो किन घटे घटे गर भनेर फेरि गाली नै छ। भनेपछि हामीले खोजेको कुरो चाहिँ के त? तपाईँ र मैले खोजेको कुरो चाहिँ के हो त सर? हामीहरूले खोजेको कुरो चाहिँ
तपाईँ हामीले खोजेको यो पैसा 1 लाख लगाएको छ भने नि हाम्रो चाहिँ के त भने 2 लाख हुनु पर्यो, 4 लाख हुनु पर्यो।
सबभन्दा
आँखा चिम्लेर कोही आएर घट्छ भने पनि त्यसलाई लाठीले हान्ने हो कि बाटोमा भेट्यो भने
मैले त्यता त्यस्तो कुरै गरेको छैन क्या। मैले तपाईँलाई सोधेँ क्या, आम सामाजिक सञ्जालको कुरो गरेँ क्या मैले, मेरो कुरो होइन क्या। मैले घट्यो बढ्यो भने त्यो त सरकार छैन मलाई। मार्केट बढ्दै गर्दा नि गाली नै थियो किन करेक्सन भएन भनेर, घट्दै आउँदा नि किन घटे घटे गर भनेर गाली नै छ। भनेपछि कतिखेर कुन अवस्था चाहिँ हामी सन्तुष्ट हुने अवस्था चाहिँ कतिखेर त भनेको क्या मैले।
त्यो त नबुझे हो कि सर, त्यो घट्ने बढ्ने त्यो भन्ने कुरा यो एकदम नेचुरल कुरा हो, हामीले नबुझे हो।
सुन्दरजी, सबैभन्दा बजारमा चाहिने हामी जस्तो मुर्गा हुनुपर्छ, हजुरहरूलाई सबैको लागि काम लाग्ने म जस्तो मुर्गा हुनुपर्छ।
त्यही त हौ दाजु, हामीहरूलाई त होइन कोहीले भुटन बनाएर खान्छ, कोहीले चिल्ली पनिर चिल्ली चिकन बनाएर।
तपाईँ कुन मुर्गा हो यार तपाईँ?
त्यही त, कोहीले रोस्ट बनाएर खान्छ, कोहीले झिरमा उसिनेर खान्छ, सबैको
कुन काली हो?
यो अहिले त
लागि काम लाग्ने भनेको हामी हो।
अहिलेको त श्याम दाइ यो स्लो कुक गरेरै खाएको हो क्या होइन, एकदम बफियाएर।
त्यही त एकदम।
श्याम दाइ, पहिला सुरु मुर्गाको वर्गीकरण गर्नु पर्यो।
हजुर,
हेर्नुहोस्, मलाई थाहा भएसम्म ब्रोइलर, लेयर्स, लोकल, अनि काली के भन्छ यसलाई, लट्टीनाथ, अनि के भन्छ कुन चाहिँ मुर्गा,
जे भए पनि छानी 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 अब छानी छानी खान पाइएको त।
अनि के खाने होइन, के खाने?
हामी मुर्गाले बेच्ने, माथि बेचेकाले अहिले किन्ने। हामी चाहिँ उल्टो उल्टो गर्ने मुर्गा सबैको लागि काम लाग्ने मुर्गा भयौँ क्या। 3000मा किनेर 25-2600मा बेच्नेवाला मुर्गा हामी भयौँ। हजुरहरू 3000मा।
तपाईँ हो कि सब, तपाईँ हो कि दिग्भ्रमित गर्ने? टेक्निकल एनालिस्ट भने चोर हो, यिनीहरू म्यानिपुलेटर हो, यसले काम गर्दैन नेपालमा भन्ने तपाईँ हो।
सुन्नुहोस् एकछिन सुन्दरजी, के मानेमा होइन, अब बोल्न दिए पो हुन्छ, फेरि बोल्दा बोल्दा बोल्दा
अनि तपाईँले सिक्न दिनु भएन। आजभन्दा एक दुई वर्ष अगाडिदेखि तपाईँले आँखामा पट्टी बाँधिदिनु हो, तपाईँले सिकाउन पहल गर्नु भएन। सिक्नुहोस्, म पनि सिक्छु, सिक्नुपर्छ।
अलिक सुस्तरी बोल्नु यार, यता केटाकेटी केटा सुतेका केटाकेटी उठ्छन् क्या, अलिक सुस्तरी बोल्नु। सुन्नु, म टेक्निकलको विरोधी होइन, म टेक्निकलको विरोधी होइन। खासमा कुरा के हो भने टेक्निकल साथीहरूले यो पछिल्लो चरणमा आफूले बेचेपछि चार्ट लिएर गाउँ गाउँ डुल्ने प्रवृत्तिको विरोधी हो म, अरू केही भएन। टेक्निकल त म पनि हेर्छु नि।
होइन होइन, तपाईँले पहिला हो, एकछिन ल, एकछिन ल, म स्याहार्छु।
मलाई चाहिँ कुन क्याटेगोरीमा राख्नुभयो श्याम दाइ?
आफूले बेचेपछि घट्नै पर्छ भनेर चार्ट चाहिँ लिएर घुम्ने यो प्रवृत्तिको विरोध हो। ठिक छ, आफूले बेचेपछि चुप लागेर बस्ने।
अनि तपाईँले पहिला श्याम सर, तपाईँले सब
सही हो, सही हो, सही हो सर, म तपाईँको सपोर्टमा छु, एकदम सही हो।
होइन, गौतम सरलाई पनि ठोक्नु पर्यो। गौतम सर सुन्नु पहिला।
टेक्निकल भनेको एकदम व्यक्तिगत हो, एकदमै पर्सनल, एकदमै पर्सनल,
हो
हो हो हो हो,
एकदमै व्यक्तिगत चिज हो, चार्ट लिएर दौडिने काम होइन।
हो, मैले भनेको त्यस्तो विरोध हो क्या मेरो।
मैले भनिरहेको छु नि प्राइभेट चिज हो भनेर म भन्छु नि। गौतमजीले व्यक्तिगत भन्नु, यो भने प्राइभेट चिज हो, म हाल्दिनँ भन्थेँ है। अब एउटा कुरो चाहिँ के त भन्दाखेरि गौतमजी र श्यामजीलाई भने तपाईँहरूले पहिला उनीहरूलाई ठोक्नुभन्दा अगाडि त्यो चार्ट हालिदिनु न सर, प्लिज चार्ट हालिदिनु न, अब फलानु सरको सुन्ने कि भन्ने चुप लाग्ने तपाईँहरू भन्ने बेलामा के नबोल्ने।
सुन्दर सर सुन्दर बोल्नु न, सुन्दर बोल्नु त भोल्युम घटाउनु पर्छ हजुर बोल्नु।
होइन होइन, चार्ट हालिदिनु भन्ने प्राय, चार्ट हालिदिनु भन्ने प्राय मान्छे टेक्निकल्ली जानेको मान्छेले भन्छन् क्या, यो चार्ट हालिदिनु, अनि अब यो चार्ट हालिदिनु पर्छ, चार्ट बेच्छन् अनि बेचेपछि चार्ट हालिदिनु, चार्ट हालिदिनु, घटेको चार्ट हालिदिनु भन्छन्। यहाँ पुरै पोलिसी चल्छ क्या।
अब त्यो कसरी थाहा पाउने, त्यो कसरी थाहा पाउने? त्यो टिएलले नै भने होइन, त्यो त सिम्पल मान्छेले पनि भने हुन्छ सर। अनि एनालाइसिस गरिदिनु न सर, एनालाइसिस गरिदिनु न।
ए बाबा, थाहा अब चार्टै थाहै नहुने, चार्टमा वास्तै नगर्ने मान्छेले त भन्दै कहाँ चार्ट हाल्नु भन्छ त, उसलाई थाहै छैन भने।
हो, कसरी चार्ट नै कसरी चार्ट रिड गर्न सक्छ? होइन गौतमजी, जसलाई थाहा
अब
कुरा सही हो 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 हो।
हो, जसलाई थाहा हुँदैन त्यसले चार्ट रिडै गर्न सक्दैन।
अब सबभन्दा पहिला श्यामजीले नै इलिट वेबको यसो राखिदिन्न भनिदिन्न भन्ने हो। अब आफै गाली गर्ने
मैले कहिले जिन्दगीमा नयाँ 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 कहिले जिन्दगीमा कुनै रुममा
सुन्दरजी, यहाँ
चाड हाल्नु।
मैले भनेको छैन है।
श्याम दाजुलाई इलियट वेब आउँदैन हौ, श्याम दाजुलाई एलाइट वेब आउँछ,
चार्टको मात्रै कुरा होइन है, चार्टको धर्काको मात्रै कुरा होइन, होइन।
ल अब
यहाँ
प्लिट प्लिट
पहिला
एउटा कुरा भन्छु ल हेन्जो भाइ,
वेब आउँछ मलाई,
माथि
इलाइट वेब आउँछ हौ श्याम दाजुलाई।
इलाइट होइन, प्लिट वेब आउँछ मलाई।
म एउटा कुरा भन्छु ल। हामीले छ नि, हामीले धर्काको मात्रै कुरा गऱ्यौँ होइन, धर्का मात्रै होइन, फन्डामेन्टल अथवा फन्डा हेर्ने साथीहरूले पनि, धेरैजना साथीहरूले पनि अघिको जस्तै कुरा चार्ट हालिदिनु भने जस्तै गरेर यहाँ हरियो टिका लगाएर बस्ने साथीहरूले पनि आफ्नो खातामा हुँदाखेरि चाहिँ को मान्छे बजारपट्टि पोजिटिभ छ, को मान्छे बजारपट्टि नेगेटिभ छ, हामीलाई अलरेडी थाहा भइरहेको हुन्छ, उसले गरिरहेको कुरा हिजो अस्तिको थाहा हुन्छ।
हजुर भन्नु न।
अनि आफ्नो किताब, आफ्नो खातामा किताब भइन्जेलसम्म चाहिँ नेगेटिभ कुरा गर्नेलाई फुत्त पारिहाल्ने, अनि आफ्नो खातामा किता भएपछि चाहिँ पोजिटिभ कुरा गर्नेलाई मात्रै लिएर आउने गरेको पनि एकदम नोटिस गर्नुहोस् है।
लिएर यो
यहाँ धेरैजना साथीहरूले त्यस्तो गर्नुभएको
होइन गौतम सर, त्यो त्यही अर्थमा रियालिटी कसरी हुन्छ त भनेको।
हो गौतमजीले सही हो।
धर्के मात्रै होइन, फन्डेदेखि पनि होसियार हुनुपर्छ है।
ल ल अब एउटा कुरा म
ल है,
एकदम एकदम।
एड गर्छु ल गौतम सर।
सबैजना सरहरूले माथिको चार्ट मैले पिन गरेको छु।
ल एकदम फेयर एन्ड स्क्वायर कुरा आयो। ल
को कति सरले हेर्नु भएको छ, धेरै पटक मैले अगाडि नै पनि पोस्ट गरेको। यो कुराहरू मैले मात्र पाउने होइन, तपाईँहरूले पनि प्रष्टैसँग पाउनुहुन्छ। पासको डेटा हेर्नु पर्थ्यो, कुन कुन समयमा मार्केटमा के हुन्थ्यो भन्ने हिसाबले हामीले यदि रिड गरेको मात्र थियो भने कसैले कसैलाई चाहिँ गाली गर्दै बस्नुपर्ने अवस्था आउनेवाला थिएन।
पर्दैन थियो। हेर्नुहोस् तपाईँहरू धर्के यो धर्के चार्टिस्टले कति कमाउनु भयो होला?
धर्के दाइले सानो धारिलो स्वरमा धर्के दाइले सानो धारिलो स्वरमा ठुलो आवाजमा बोलिरहेको गफलाई कस्तो मिठो काट्नुभयो यार।
त्यो त यस्तो हुन्छ कि बजार अब चार्टले भन्दा नि बजारले डिसाइड गर्ने हो होइन।
त्यही त।
कतिपय चार्ट एकदम जान्ने, सुन्नु न, सुन्नु, कतिपय धेरै चार्ट जान्ने साथीहरू एकछिन पाउनु न, धेरै चार्ट जान्ने
ल अब भन्नुहोस् न, अब भन्नुहोस्, अब यहाँ सुन्नुहोस् न, पहिले बेचिसकेपछि चार्ट कोर्ने भन्नेको एन्सर यहाँ दिन्छ कि दिँदैन होला, त्यो अब तपाईँले आफूले भन्नु होला।
अब सुन्नु न, धेरै जस्तो चार्टहरू रिड गर्ने धेरै चार्ट जान्ने साथीहरूले 2200मा पनि बेचे, 2100।
कसलाई तपाईँले फलो गर्ने नगर्ने त त्यो त तपाईँको आफ्नो भयो नि त।
फलो त फलोको कुरा भएन नि, फलो त किन गर्नु पर्यो र? 2100-2200मा पनि धेरै चार्ट जान्नेले बेचेर निक्ले हुन्।
गर्नुहुन्न भने किन अब त्यो के भन्छ खेदो पनि खनेर हिँड्नुहुन्छ त? फलै गर्नु हुँदैन रहेछ। तपाईँ आफ्नो सेल्फ उसमा डिसिसनमा
हो श्याम दाइ, टिएहरूलाई न त चल्नुहोस् है।
त्यसको त्यो त म कसको खेदो गरेको छु भन्नुहोस् त, एकजना व्यक्ति भन्नुहोस् खेदो गरेको मैले।
चल्नुहुन्छ भने किन अर्को खेदो गर्नु पर्यो होइन? सुनेको छु है, 3 वर्षदेखि सुनेको छु हरेक व्यक्तिको
No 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 no
ल ल
वचनहरू प्रष्टैसँग
no
ल ल ल चार्टिस्ट त सर म
सुनेको छु। यदि चाहिन्छ भने म तपाईँलाई के भन्छ, तपाईँले बोलेकै शब्दहरू
no.
ओ श्याम दाइ, धर्के
युट्युबबाट
ल सुनाउनु सुनाउनु
दाइको खुन नर्मली
लिङ्क चाहिँ हालिदिन्छु है।
सुनाउनुहोस् न,
उम्लिँदैन, तर तपाईँले चाहिँ उमाल्नु सफल हुनुभयो है। यो अब अलिकति राम्रो देखिरहेको छुइनँ मैले।
सुनाउनुहोस् न, सुनाउनुहोस् सुनाउनुहोस् सुनाउनुहोस्।
तपाईँले बोल्नु भएको शब्दहरू तपाईँलाई नै सुनाइदिन्छु, युट्युबमा जति पनि छ। मैले के भन्छ यो हरेक दिन निहालिरहेको हुनुहुन्छ।
ल ल खोजेर राख्नु होला, सुनाउनु है त। म नि सुन्न चाहन्छु।
भयो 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 भयो, त्यो सर पर्सनल पर्सनल नहुने त्यो
त्यो धर्काको बारेमा, धर्काको
रिसाउँदै नरिसाउने
सामान्य
बारेमा
मान्छे रिसाउनु भयो यार धर्के दाइ आज।
सुन्नु न।
धर्काको बारेमा मैले केही बोले भए ल सुनाउनु। बरु मैले यो चाहिँ साथीहरूले चाहिँ धर्का तानी के अरे आफूले बेचेपछि धर्का छातीमा लिएर रुम रुम नडुल्नु भनेर भन्छु है जहिले पनि।
आफूले बोलेको पनि याद हुनुपर्छ है श्याम सर है, याद
सबैलाई
ल ल ल
हुनुपर्छ।
हुन्छ यार,
यदि
यो
सबैलाई याद हुन्छ।
ल ल ल
ल एकैछिन है, तपाईँलाई म खोजेर दिन्छु।
यो माथिको चाहिँ के ऊ हो सर, यो टाइम फ्रेम हो?
त्यहाँ लेखेकै छ त तपाईँको,
यो माथि राखेको यो चार्ट टाइम फ्रेमको आधारमा हो सर?
यो
तपाईँको
लेखेको छ त्यहाँनिर।
माथि राखेको चार्ट चाहिँ अहिलेको होइन है, पुरानो हो। ह्यान्जो ब्रोको सायद पुरानो चार्ट होला।
त्यही त टाइम फ्रेमको आधारमा हो।
ए मेरो चार्ट होइन हौ, के भन्छ हौ स्वरूप दाई पनि यार, कहाँ मेरो चार्ट हुन्छ यो।
यो ए चार्ट यो जे होस्, ए ह्यान्जोको होइन रहेछ, यो अर्कैको रहेछ।
होइन, चार्ट हाम्रो धर्के सर
अघि नै ह्यान्जो देखिरहेको यो
यो धर्के सरले राख्नु भएको।
मेरो ह्यान्जो वेब त तपाईँहरूले मिल्काइदिइहाल्नु भयो नि यार, मलाई नभनिकन यार।
यस्तो हो तपाईँहरूले होइन।
ए होइन, मैले होइन है।
त्यो यो चार्ट चाहिँ अलिक पुरानो चार्ट हो है, त्यो चार्ट हेर्दाखेरि
त्यो हिस्ट्रीलाई हेर्ने हो भने स्वरूप सर, उहाँले अघि धर्के सरले भने जस्तै हिस्ट्रीलाई हेर्ने हो भने तिनचोटि 1800 2200 गर्यो, यसचोटि नि 2200 गर्दैन भनेर तपाईँहरू बेचेर निक्लेकै हो त। त्यो हिस्ट्री मिल्यो त?
छैन, कहाँ निस्किनु
त्यो तपाईँले कतिजना स्याम्पल टिपेर भन्नुभयो, एकजना दुईजना बेच्यो भन्दैमा तपाईँले सबै के भन्छ टेक्निकल एनालाइसिस गर्नेहरूले त्यो गरेको छ अथवा ट्रेडरले गरेको छ भनेर तपाईँले मान्नु के त्यो सही हुन्छ?
छैन सर, छैन। अनि
डेटा छ तपाईँसँग
होइन, अनि चार्टले
चार्टी सर होइन र,
कतिजनाले सेल गरेर बसेको छ भनेर?
तपाईँको 2000बाट एकैचोटि किन
चार्टी सर
ट्रेडर कतिजना छ?
गर्ने देखाएको थियो त सर चार्टले
हामीहरू बाहिर निस्क्यो र
होइन होइन, हिस्ट्रीको कुरा
2000बाट।
निस्किएको छ जस्तो
एक
गरे हुनाले
लाग्दैन।
दुईजना स्याम्पललाई के भन्छ तपाईँले रिड गरेर टोटली के भन्छ जेनरलाइज गर्नु भएन क्या।
भने मैले। हिस्ट्रीको कुरा गर्नुभयो नि तपाईँले, हिस्ट्री हेर्नु के हेर्ने हो त अनि? हिस्ट्री त त्यही हेर्नु त होला नि त। हिस्ट्री हेर्नु त त्यही त, तिनै तिनै हेर्नु त होला नि त। कि किताब छ र इतिहासको किताब जस्तै चार्टको पनि।
सर चार्ट बुझाइदिउँ न बरु, यो अरू कुरा गर्नुभन्दा नि चार्ट बुझाइदिउँ हजुर।
अब तपाईँ आफूले एउटा बनाउनु पऱ्यो के, एउटा तरिका बनाउनु पऱ्यो,
सर चार्ट बुझाइदिनु पर्यो।
बुझिन्छ प्रष्टैसँग त्यहाँ लेखेको पनि छ।
मैले अघि नै भनिसकेको छु कि हामी जस्तो मुर्गा तपाईँहरूलाई चाहिने मान्छे हो, तपाईँहरू जान्ने मान्छे जानिराख्नुहोस्, हामी नजानिराख्छौँ, तपाईँहरूलाई कमाएर दिने हामी नै हो मुर्गाहरू भनेर मैले अघि नै भनिसकेको छु।
यस्तो हो के श्याम सर, बुझ्नेलाई ए नबुझ्नेलाई बुझाउन सजिलो हुन्छ, बुझ्नेलाई अब म बुझेको छैन भनेर भन्छ भने त्यसलाई बुझाउन सकिँदैन। जस्तै अब सुतेको मान्छेलाई उठाउन सकिन्छ, सुतेको जस्तो नाटक गर्नेलाई सकिँदैन।
हो, त्यस्तै तपाईँले गर्नुभएको छ कि मैले होइन, मैले होइन, तपाईँले गर्नुभएको छ त्यो कुरा।
त्यो चाहिँ तपाईँ नै हो है, मैले चाहिँ यति भनेँ ल।
ल अब यसरी छलफल गर्नु पर्यो के,
हामीभन्दा धेरै जान्ने तपाईँ हुनुहुन्छ अहिले।
लु
मैले होइन, तपाईँले
यसरी छलफल गर्नु
दाजुहरू, लु हात
गर्नुभएको त्यो कुरा।
पर्यो ल।
मिलाउनु सब ठिक छ, यसलाई यहीँ टुङ्ग्यौँ, हात मिलाउनु है दुईजना।
अब श्यामजी क्लब हाउस आएर के गर्ने ल प्रश्न यो, यहाँ आएर के गर्ने ल भन्नुहोस् ल। ठिक छ, तपाईँले भने माने, केले यहाँ के गर्यो, केले यहाँ सबै अब तपाईँले टिएले सबै मुर्गा बनायो भन्नु ल, तपाईँले टिएले मुर्गा बनायो होइन, अब म न मुर्गा नबनाउनुहोस्, यसरी मुर्गा बनिँदैन भनेर अब तपाईँले कहिलेदेखि सुरुवात गर्ने अथवा कहिले सुरु गर्नुभयो ल भने के गर्ने त ल भन्नुहोस्।
के गर्ने यस्तै के गर्ने अब? अब भन्नु। होइन, म त जिन्दगीभरि मुर्गै भन्ने हो।
हामीलाई टिएहरूलाई टिएहरूलाई तपाईँले फुट्ट फुट्ट टिपेर फालिदिनु पर्यो, मान्छे तपाईँले एकजुट बनाउनु पर्यो क्लब हाउसमा।
हजुर। म त हजुरहरूको चाहिँ कमाइ खाने सुनको अन्डा पारिदिने मुर्गा बन्ने हो सधैँभरि। त्यही हो।
भनेपछि तपाईँ चाहिँ बिचमा बसेर खाने, हामी चाहिँ के त भन्दाखेरि काम गर्ने होइन, चाट हेरेरी आँखा जुङ्गा दारी बुला फयाएर पेट पालेर एकदम ठुलो बनाएर होइन, अनि तपाईँ चाहिँ त्यो मुर्गा खोजेर ल्याइदिने, अनि तपाईँ बिचमा बसेर खाने कि के गर्ने कि
खाने कहाँ भनेको छु हेर, तपाईँहरूलाई सुनको अन्डा पारेर दिने मुर्गा।
अनि खोजिदिने, त्यस्तै मुर्गाहरू खोजिदिने भन्ने।
खोज्ने होइन, आफै बन्ने, आफै बन्ने, आफै बन्ने।
अनि तपाईँले गर्नु चाहिँ के हुन रहेछ, न अरूलाई खाना दिनु हुने रहेछ न आफू खाने रहेछ त।
ल हेर, अब सुनको अन्डा पारेर दिने मुर्गा।
अलिअलि एक्सन पनि लिनु पर्यो कि, एक्सन नलिकन मात्रै भएन नि त, एक्सन त लिनु पर्यो नि त अलिअलि केही त हुन्छ। जस्तो अब धर्का हेर्नेले धर्का हेर्ने, फन्डा हेर्नेले फन्डा हेर्ने, तपाईँले के हेर्ने ल भन्नु?
हाम्रो श्याम सरले 50% खाली गरेर बस्नु भएको छ अझै पनि उहाँ खोइ के
ल श्याम सरले के हेर्ने मलाई भन्नु त पहिला।
मैले खास केही हेर्दैन, हेर्नु दाउ लगायो भने हुन्छ, दाउ लगाएन भने हुन्न, हेर्नुहोस्।
यस्ता त अनि यस्तो ताल बुढा अनि यस्तो तालले पनि हुन्छ त, अनि केही त एउटा न एउटा केही त हेर्नु पर्यो नि त।
हो हो भने के गौतमजी, दाउ लगायो भने मिल्छ, दाउ लगाएन भने मिल्दैन, त्यति हो।
मलाई म पनि धर्का सर्का म नि बुझ्दिनँ है, म नि थुप्पै बुझ्दिनँ होइन।
झङ्गुर पूजा खच्चड हो।
तर एउटा म चाहिँ माहौल हेरेर यसो ट्रेड गर्न, माहौल हेरेर आजकल पहिला त म पनि तपाईँको जस्तै अन्ध सिधै आफ्नै विचारले चाहिँ म मात्रै पोजिटिभ, मार्केट भाँडमै जाऊ म चाहिँ पोजिटिभ छु, मार्केट बढ्छ नै भनेर बस्थेँ। अहिले चाहिँ यसो यहाँ क्लब हाउसमा आउने, माहौल बुझ्ने, माहौल अलिकति बिग्रेला जस्तो लाग्यो भने सेफ साइड चाहिँ बस्नुपर्छ भन्ने सेफ साइड लिइहाल्ने गर्छु।
त्यति त त्यति त अलिअलि
केही न केही त आधार त हुन्छ नि त ट्रेड गर्नलाई।
त्यति त अलिअलि भइहाल्छ।
गौतमजीले नि श्यामजी एकदम गौतमजी भने चाहिँ साइकोलोजीलाई एकदम गर्ने मान्छे हो। वास्तवमा हामी टिएहरू जो छौँ नि त्यसले गर्नुपर्ने पनि साइकोलोजी नै रिड गर्ने हो कि। साइकोलोजी रिड गर्ने भनेको के हो भनेपछि डिमान्ड एन्ड सप्लाईलाई हेरेर हो नि त। उहाँले आज टिएमएस बन्नु पर्ने भने एक दिन अगाडिसम्म उहाँले आज भनौँ न भोलिको लागि भनौँ, भोलि त छैन मार्केट होइन, उहाँले एनालाइज गरिरहनु भएको छ यहाँ डिमान्ड क्रिएट बढी भइरहेछ कि बायर्सहरू बढी छन् कि सेलर्सहरू बढी छन्, त्यो कारणले उहाँ सुन्दै आउनुहुन्छ। हामी टिएहरूले पनि तपाईँको
त्यही भएर त फसियो त हेर्नु न हौ। एनएफएसमा जहिले पनि 2 लाख 4 लाख कि त बाईमा हुने एनएफएस किन्ने फर्लक्कै फसियो त्यही डिमान्ड हेरेर।
के गर्ने सुन्दरजी?
अनि त्यहाँ डिमान्ड कसले दिएको?
ए
डिमान्ड अब त्यो कस्तो फेक डिमान्ड हो कि रियल डिमान्ड हो कि त्यहाँनिर साँच्चीकै किन्नलाई गरेको हो कि अथवा देखाउनलाई मात्रै गरेको हो कि भनेर शङ्का गर्ने ठाउँ त त्यहाँ रहिरहेछ त, सधैँ रहिरहेछ त।
अब सधैँ लाखौँ जुत्ता डिमान्ड हुन्छ, के
अब
त्यो त अनि स्पेसिफिक
गर्नु?
जुन स्टकले मैले अलिकति अगाडि पनि भनेको थिएँ, हाम्रो के अरे सुन्दरजीको र मेरो एउटै स्टक थियो होइन।
मात्रै हुन्छ नि। बिर्सेने बिर्स
त्यो स्टकमा चाहिँ ल धेरै चलबल हुन थाल्यो, अब चाहिँ मैले यसमा भ्यू पाउँदिनँ, म चाहिँ अब यसबाट निक्लिन्छु भनेर मैले बेचेर निक्लेको। सुन्दरजीले थाहा पाउनु त्यो स्टक।
हो यता सुन्नु है गौतमजी,
अब मैले भनेको थिएँ नि, हो म तपाईँले श्याम दाईले भने जस्तै त्यो धेरै धेरै देख्न थाल्यो भने म बुझ्दिनँ के, अनि म चाहिँ त्यो स्टकबाट सर्लक्कै निक्लिहाल्छु के।
यस्तो भयो, यस्तो भयो, तपाईँ हो हाम्रो यो श्यामजी भयो, एउटै स्टक प्रायः थियो है।
होइन।
यो बुढोले मलाई सोधिरहन्थ्यो होइन, तपाईँले पनि सोधिरहन्थ्यो। यो बुढो चाहिँ यो फाइनेन्स बढ्यो, एकको 20 गर्यो 10 गर्यो भनेर धेरै लोभ भएर गयो यो बुढो। थाहा थियो यो बुढो, थाहा हुँदा हुँदै गयो यो बुढो धेरै खानालाई फस्यो फस्यो।
गयो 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 गयो, फस्यो।
हामीले त्यो फुटे आँखाले पनि हेरेन, हामी फुटे आँखाले पनि हेरेन, इग्नोरै गरे हो त्यो।
अह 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 जिन्दगी यत्रो ल मैले फाइनेन्सलाई धेरै सपोर्ट गरेर हुन्छु होइन, दिपेन्द्र दाईलाई पनि सपोर्ट, दिपेन्द्र दाईको कुरा, दिपेन्द्र दाईको कति ठाउँमा दिपेन्द्र दाईको पक्ष लिएर बोलिरहेको हुन्छु होइन। अनि मलाई चाहिँ फाइनेन्स छ होला भन्ने ठान्छ, तर मसँग फाइनेन्स छ, तर दिपेन्द्र दाईले उडाउने एउटा पनि फाइनेन्स छैन। मेरो फाइनेन्स मसँग बोनसवाला फाइनेन्स नभइकन किन्न सक्दिनँ, अनि त्यस्ता मात्रै हुन्छन् क्या मसँग छैन। दिपेन्द्र दाईको फाइनेन्स एउटा पनि छैन, उसले उडाएको फाइनेन्स एउटा पनि छैन होइन। तर त्यस्तो टाइपको मान्छे पनि मार्केटमा भएन भने अलिकति माहौल क्रिएट हुँदैन क्या, त्यसैको लागि मात्रै सपोर्ट गर्ने हो।
अब अनि अर्को कुरा चाहिँ धेरै हल्ला पनि भयो होइन, अनि कुरा एउटा रेन्जमा उठाउन सकिएन। अनि त्यसपछि अब उडिसामा चाहिँ नछेप्ने, बरु सेफ साइड खेल्ने भन्ने हिसाबले गइयो कि म चाहिँ। एनएफएस मैले पनि खेले हो है, 300, सुन्नु न,
होइन, त्यस्तो कुरा नि एउटा स्पेसिफिक स्पेसिफिक
खेल्ने भन्नाले त्यो खेल्ने भन्नाले कस्तो हो
300
स्क्रिप्टमा हुन्छ त नि।
यो?
चान्चुनको वाक थियो के, सुन्नु न, 300 चान्चुनको वाक थियो, थोरै भोल्युममा खेल्या रहेछ, नाफामै खेल्या रहेछ कि। एकचोटि यसो पाइलट रूपमा टेस्ट गर्दाखेरि ओहो मार्केट बढ्दै गर्दाखेरि टेक्निकल लगाएर बढ्दै गर्दाखेरि किन्नुपर्छ ट्रेडरले। ट्रेडरले भन्छ नि त बाई हाई सेल हायर भन्छ नि, त्यो हिसाबले गरेको राम्रै भएको थियो। तर पछि मैले त्यसलाई चाहिँ हेरिनँ, हेरिनँ, त्यो आफूले बेचे स्टक पनि हेर्नुपर्ने रहेछ होइन, त्यो मेरो एउटा गल्ती भयो होइन। बेचे स्टकहरूको पनि के छ चार्ट सार्ट हेर्ने, यता बढी हल्ला यताउता भएपछि मैले त्यो उसलाई नै अपरेटर कोही लागेकोमा चाहिँ रिस्क हुन्छ भनेर म त्यसमा लाग्दै लागेन कि हेर्दै हेरिनँ। तर चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ हेर्नुपर्ने रहेछ, एउटा चाहिँ सुरुवाती रेन्जहरूमा चाहिँ इन्ट्री गर्नुपर्ने रहेछ, इग्नोरै गर्नु नहुने भनेर चाहिँ एउटा चाहिँ मैले पाठ चाहिँ सिकेँ कि। पछि म चाहिँ लोभको पछि चाहिँ लागिएन सर, एकको 10-20 भयो भने लाग्दै लागेन।
त्यही भएर त हजुरहरूले कमाउनु भयो, बच्नु भयो, हामी मुर्गा भयौँ सुनको अन्डा पार्ने तपाईँहरूको लागि हामी भयौँ भन्दै थियो त सुन्दरजी।
सुनिलजी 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 कता जानुभयो? यहाँ सोल्टी होटल 500 मुनि गयो।
तपाईँलाई हामी चाहिँ बस्नु सर, सिक्नु सर यसरी भन्दाखेरि हामी फैलाउने यहाँ हामी के भन्छ यहाँ हामी चाहिँ के भन्छ यो के भन्छ प्रकाश छर्ने क्लब हाउसमा आएर हामीले मात्र कमाएर हुँदैन, साथीभाइले पनि कमाउनुपर्छ, बच्नुपर्छ भन्ने। अनि हामी नै तपाईँले कसैको संज्ञा दिने, अनि तपाईँ त्यो अपरेटर होइन, अनि उसको किन्ने तपाईँ लोभले, अनि हामीलाई उसको दोष हामीलाई लगाउने, तपाईँसँग के छ यस्तो?
मैले कहाँ दोष लगाएको छु सुन्दरजी यार? दोष लगाएको छैन। कहाँ दोष लगाएको छु? हजुरहरूको लागि चाहिँ हामी चाहिँ राम्रो मान्छे पो भने त।
होइन, तपाईँहरूले बचाउनु भयो भन्नु न सर, बचाउनु भयो, मार्केट बढाइ बढाइ गर्दैन सर होइन, एक महिना लगाएर 1000 बढेको अङ्क फेरि एकैचोटि 3500 पुग्छ भनेर तपाईँ हामी चाहिँ होइन बढ्छ भनेर विश्वास गराउनु तिरैतिर जाने, प्रफिट बुकिङ हुँदैन, प्रफिट बुकेपछि मार्केट घट्दैन, मान्छेको सबैको चाहिँ के त भन्दाखेरि आफ्नो पुँजीको माया हुँदैन, को पहिला निस्किने भन्ने हुँदैन। एकजना निस्क्यो भने करोडौँ निस्किन्छ, त्यसले घट्छ, अर्को निस्किन्छ घट्छ, त्यो त एकदम निरन्तर यो त नेचुरल कुरा हो सर।
अब यो त्यति बुझ्ने भए त हजुर के गर्ने यार, करोडपति भयो नि त, अरबपति भयो नि त, त्यही नबुझेर यहाँ समस्या भयो सुन्दर सर।
होइन बुझिन्छ सर, बुझ। हिजो हामी पनि बुझेनौँ नि, ओहो 3200 होइन 6000 पुग्छ भनेर राखियो, काखी च्यापियो, ए फन्डामेन्टल मात्र हेर्नु परेछ, डिपिएस इपिएस हेरेर त्यो घोक्दा रात दिन घोक्दा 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 1800 आयो, त्यो पनि चाल पाएन, फेरि 2200 गयो, त्यो पनि चाल पाएन, फेरि 1800 आयो, चाल पाएन, फेरि 2200 गयो, चाल पाएन। ए बाबा मान्छेले क्लब हाउस है हामीले त चाहिँ दुई दुईवटा खाइसक्यो, हाम्रो टपमा साथीहरूको टपमा
अब ठिक छ, अब पहिला
हाई
बन्यो।
सुन्नु, ल ल ठिक छ,
गाइज, कुरो चाहिँ हाई गाइज, कुरो कहाँ पुगेछ?
पहिला जे गल्ती भयो, ल म भन्छु दाइ, म भन्दै गर्छु, त्यही कन्टिन्यू छ।
कुरो कहाँ पुगेछ हजुर? ल डाइरेक्ट ब्रिफमा नि भन्नु, समरीमा नि भन्नु, ब्रिफमा नि भन्नु, समरीमा नि भन्नु।
अनि ल ल ल पहिला चाहिँ हुन्छ दाइ, हुन्छ हुन्छ। पहिला जे गल्ती भयो, जे जे भयो भयो, बजार सकिएको छैन, बजार छ। अब के गर्ने सुन्दरजी, ल भन्नु पर्यो। भोलि के गर्नु पर्यो भन्नु पर्यो।
अब किन्ने, अब भोलि होइन, अब के गर्ने भन्दाखेरि अब एक किसिमको करेक्सन आएपछि साइडवेज आउँछ, एकैचोटि त्यो बढेको नि टिक्दैन होइन। अब त्यो एउटा चाहिँ स्थिर भइसकेपछि भोल्युम ड्राई अप हुँदै जान्छ।
कहिले कहाँ आउँछ, कहिले कहाँनिर आउँछ?
ड्राई अप भइरहेछ नि, एउटा लेभलमा धेरै मान्छेहरू पनि छिरिसकेका छ, तपाईँहरू क्लब हाउसमा आएर बोलिसकेका छ, कसैले 80 कसैले 50 होइन। अब एउटा दसैँको अगाडि चाहिँ पक्कै पनि एउटा स्विङ आउँछ, त्यो स्विङ खानुपर्छ तपाईँ हामी सबैले, म त्यो भन्छु। त्यस कारणले गर्दाखेरि ड्राई अप भइसकेपछि तपाईँको एउटा स्विङ चाहिँ पक्कै आउँछ सर। त्यस कारण कुन लेभलमा होइन, स्टेप स्टेपमा कति लेभलमा बाई गर्ने, बाई त गर्नु नै पर्ने हुन्छ है। अनि त्यसपछि चाहिँ फेरि कस्तो किसिमको चाहिँ तपाईँको स्विङ हाईमा त्यहाँ पनि हुन्छ नि, दुनियाँ इन्डिकेटर भोल्युम सबै हेरेर।
अब यसचोटिको हाई कहाँसम्म जाला भन्ने एक्सपेक्ट गर्नुभएको छ हजुरले? ल किन्ने त मिलाएर किनौँ होला, हाईको कुरा गरौँ, कहाँ कतिसम्मको एक्सपेक्ट गर्नु?
कतिचोटि कुरा कतिचोटि कुरा गर्ने, अस्ति नै कुरा राखिसकेको छ, त्यही कुरा हो। अब म त एउटा हेर्नुहोस् चेला हो एउटा है, यहाँ सबै सरहरू हुनुहुन्छ, उहाँ सरलाई सोध्नुहोस्। यहाँ अर्को हाम्रो फन्डामेन्टलमा एकदम धुरन्धर गुरु महागुरु प्रकाश गुरु हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् होइन।
हाम्रो हाम्रो चार्ट ठिकै छ। नै नै हाम्रो चार्टिस्टजी हुनुहुन्छ, उहाँलाई राखेँ मैले यो प्रश्न हजुरबाट नआएपछि। ल चार्टिस्टजी, अब किन्न त अब मिलाएर किनौँला अथवा बढ्न लागेपछि किनौँला अथवा घट्दै किनौँला। अब यसचोटिको सुन्दरजीले भने जस्तो स्विङ आउने हो कि नै, आएपछि कहाँसम्म पुग्ने हो, कतिसम्मको एक्सपेक्ट छ तपाईँहरूको धर्काले देखाउने, त्यो हजुरबाट पाएँ चाहेँ मैले।
होइन, यस्तो हो, तपाईँले जे जसरी के भन्छ मार्केटलाई हेर्नु भएको छ त्यसरी नै जाँदाखेरि राम्रो हुन्छ होइन। अब हामीले एनालाइसिस गरेको चिजहरू होइन, अब तपाईँको लागि खासै काम गरेको जस्तो देखिँदैन है। त्यो कारणले यो एन्सर चाहिँ मैले गरिनँ। त्यही हो, अब अरू कुनै सरले गर्नुहुन्छ भने चाहिँ उहाँहरूले दिनुहुन्छ है।
Thank you, thank you. हो त्यही अब हामीलाई चाहिँ यहाँ बेच्नुपर्छ भनेर चाहिँ गाली पनि गर्ने, यहाँ पुग्छ भनेर भन्दा पनि नभन्ने, अब यो कार्यक्रम अलि मिलेन कि।
यस्तो हो, हामीले सुनेको छौँ होइन, सुनेको छु होइन।
ल प्रकाश भाइ, हजुरलाई जाओस् अब हजुर।
तपाईँहरूले कसरी कुरा गर्नुहुन्छ, म त हरेक समय।
म भोलि, अब भोलि पर्सि।